If you want to build your career, त्यो बेलामा चाहिँ सानै बेलादेखि नै एकदमै ब्राइट हुन र एकदमै स्ट्रिक्टली पढ्नुपर्छ भन्ने के छ हजुरको त्यसमा चाहिँ?
सानैदेखि नै ठुलो ठुलो गोल सेट गर्नु परेन कि कुनै सब्जेक्टमै इम्प्रुभ गर्नु छ भने पनि तपाईँलाई म्याथ वा इङ्ग्लिसमा इम्प्रुभ गर्नु छ भने स्मल गोल सेट गरेर होइन, म कसरी गर्ने त भनेर गोल सेट गरेर तपाईँ अगाडि पढ्दै जानुभयो भने पनि हुन्छ।
कुन स्टेजमा पुगेपछि चाहिँ मैले करियरको बारेमा सोच्न थाल्नु पऱ्यो, स्पेसल्ली अब इन टर्म्स अफ एज भनौँ अथवा चाहिँ अहिले ग्रेडको हिसाबमा गऱ्यो भने कलेजमा भनौँ, कहाँ पुगेपछि मैले सुरु गर्नुपर्ने हुन्छ?
मैले चाहिँ के भन्छु भने अहिले चाहिँ यो 8बाट नै स्टार्ट गर्नुपर्छ, तर 8मै हामीले सबै फिगर आउट गर्ने त होइन। हामीले चाहिँ त्यो बच्चाहरूको त्यो इन्ट्रेस्टहरू थाहा पाउने होइन, उसलाई चाहिँ अब भनौँ न कुन कुन सब्जेक्ट पढ्दा उसलाई रमाइलो लाग्छ, उसलाई बोर लाग्दैन, केमा राम्रो हुनुहुन्छ त्यो कुराहरू अनि आफ्नो विकनेसहरू थाहा पाउनु भयो भने पछि क्लास 9मा हामीले फेरि सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ नि त, त्यो बेला तपाईँलाई धेरै हेल्प हुन्छ कि।
हजुर। करियर ग्रोथकै कुरा गर्दाखेरि चाहिँ अब जुन चाहिँ हामीले डिसिप्लिनलाई चाहिँ कतिको फलो गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
डिसिप्लिन is the must. यो त तपाईँको आफूले आफूलाई गर्ने सेल्फ प्रमिस हो कि तपाईँ डिसिप्लिनमा बस्ने भनेको चाहिँ मैले चाहिँ मलाई प्रमिस गरिरहेको छु भन्ने कुरा हो कि।
हजुर। मोटिभेसन बढी म्याटर गर्छ कि कन्सिस्टेन्सी बढी म्याटर गर्छ?
म अहिले चाहिँ ट्रुली भन्नुपर्दाखेरि चाहिँ म चाहिँ कन्सिस्टेन्सीलाई चाहिँ नि प्रायोरिटाइज गर्छु होइन। 12 दिन उसले एक एक घन्टा दियो भने के हुन्छ, उसको म्याथ इम्प्रुभ हुनसक्छ कि। एकै दिनमा तपाईँले 12 घन्टा पढ्नुभयो भने तपाईँ त बर्नआउट हुनुहुन्छ कि होइन, पढेको पनि कहाँ जान्छ कहाँ जान्छ कि।
हजुर। प्रतिमा म्याम, हजुरलाई पोडकास्टमा स्वागत छ।
Thank you.
हजुरलाई मैले फर्स्ट टाइम लिङ्क्डइनमै देखेको हो होइन, अनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको एस्पेक्ट चाहिँ के थियो भन्दाखेरि हामीले करियरको बारेमा त धेरै कुरा गर्छौँ, यो करियर भएन त्यो करियर भएन भनेर ऱ्यान्डम मान्छेहरूले एडभाइसहरू दिइरहेको हुन्छ नि त। त्यो एडभाइसलाई कतिको अथेन्टिक मान्ने भन्ने एउटा क्वेसन मार्क पनि हुन्छ। अनि हजुरको मैले प्रोफाइलमा निहाल्दै गर्दाखेरि चाहिँ एज अ करियर गाइड देख्दै गर्दाखेरि मलाई एकदमै यो भनेको एकदम चाहिने कुरा हो, स्पेसली अहिलेको टाइममा भन्ने चाहिँ मलाई एकदम फिल भएको भएर चाहिँ अनि मैले हजुरलाई अप्रोच गरेको थिएँ, आइदिनु भयो, त्यसको लागि एकदम धेरै फेरि पनि धन्यवाद।
Thank you.
हजुरको जर्नी चाहिँ कसरी सुरु भयो एज अ करियर गाइड?
यसमा चाहिँ म अब त्यो मेरो एसएलसीको टाइममै जान्छु है। अब जब चाहिँ मैले एसएलसी दिएँ भनौँ न, म चाहिँ त्यो टाइममा पनि म चाहिँ अलिकति म आफूले आफूलाई पढ्ने स्टुडेन्ट त भन्दिनँ, तर अलिकति राम्रै पढ्थेँ होइन। अनि चाहिँ मेरो स्कुलिङ चाहिँ भानुभक्तबाट भएको हो, हजुरलाई पनि थाहा होला होइन, भानुभक्त मेमोरियल स्कुल कि, त्यो स्कुलबाट भएको हो।
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यहाँ सेक्सन एफसम्म थियो कि त्यो टाइममा थियो। अनि त्यसमा चाहिँ नि कोही चाहिँ कुनै सेक्सनबाट टप 10मा आउनु भनेको पनि त्यो बेला चाहिँ एकदम ठुलो कुरा हुन्थ्यो। अनि त्यो चाहिँ नोटिस बोर्डमै टाँसिएको हुन्थ्यो कि टप 10 आउने स्टुडेन्टहरू। अनि त्यसमा चाहिँ हाम्रो सेक्सनबाट चाहिँ जेनरली म र मेरो साथी चाहिँ पढिरहेको हुन्थ्यौँ कि। अनि त्यो दौरानमा चाहिँ अब मैले जब एसएलसी पास गरेँ भनौँ न, एसएलसी पनि मैले चाहिँ नि मेरो कम्युनिटीमै चाहिँ मेरो एकदम हाइएस्ट थियो भनौँ न पर्सेन्टेज चाहिँ त्यो टाइममा। अनि त्यसपछि के भयो भन्दाखेरि अनि मलाई चाहिँ कस्तो मलाई चाहिँ फेरि मेडिकल लाइनतिर इन्ट्रेस्ट थियो कि, मेडिकल लाइनतिर केही गरौँ भन्ने। अनि मलाई चाहिँ त्यो बेला चाहिँ अब म मेरो एकजना साथीले चाहिँ ल पिसिएल नर्सिङको चाहिँ नि इन्ट्रान्स प्रिपरेसन भइरहेको छ, जाऊँ न त भन्यो होइन। अनि मलाई पनि इन्ट्रेस्ट चाहिँ थियो कि नर्सिङमा। अनि मैले चाहिँ मेरो ड्याडीलाई पनि सोधेँ होइन, म यो गरौँ त भन्दाखेरि अनि मेरो एकजना अङ्कलले चाहिँ नि कहाँ यत्रो धेरै मार्क्स आएछ, कहाँ पिसिएल नर्सिङ पढ्ने होइन, पिसिएल नर्सिङ त थोरै थोरै मार्क्स आउनेले नि पढिहाल्छ नि होइन, बरु उसलाई साइन्स पढौँ अनि +2 साइन्स गर्छौँ, अनि त्यसपछि फेरि बिएससी नर्सिङ गरे भइहाल्यो नि भन्ने कुरा भयो होइन। अनि त्यसपछि मैले त्यतातिर गइनँ भनौँ न, अनि +2 साइन्स गरेँ, निस्टबाट मैले +2 साइन्स कम्प्लिट गरेँ। अनि +2 साइन्स गरेपछि हाम्रो अब ब्रिज कोर्स प्रिपरेसन भन्छौँ नि, अब इन्ट्रान्स प्रिपरेसन, त्यो पनि गरेँ मैले होइन। अनि गरिसकेपछि चाहिँ नि अब त्यो टाइममा चाहिँ नि टिचिङमा बिएससी नर्सिङ चाहिँ नि फर्स्ट टाइम खुलेको थियो कि हाम्रो टिचिङमा आइओएममा।
हजुर।
अनि त्यो पनि 15 सिटको लागि खुलेको थियो, जम्मा 15 सिटको लागि होइन। अनि त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ नाम चाहिँ वेटिङ लिस्टमा आयो कि। अनि वेटिङ लिस्टमा आयो 15 सिटमा त त्यो जसले नै त्यो पनि खाली नै नहुने भनौँ न होइन, त्यस्तो थियो। अनि त्यो टाइममा चाहिँ मेरो एकजना साथीले फेरि उसले बिएससी माइक्रोबायोलोजी जोइन गर्यो कि। अनि उसले मलाई पनि होइन तिमी किन ग्याप राख्छौ होइन, जोइन गर न त बिएससी माइक्रोबायोलोजी भन्यो। अनि त्यसपछि मैले बिएससी माइक्रोबायोलोजी जोइन गरेँ। अब त्यो नै कन्टिन्यू हुँदै गयो होइन। अर्को वर्ष मैले फेरि ट्राई गरिनँ क्या नर्सिङ, अनि ट्राई गरिनँ। अनि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले चाहिँ त्यो पढाइ सकिसकेपछि हामीले सर्टेन टाइम चाहिँ ग्याप राख्नुपर्ने हुँदो रहेछ कि होइन।
हजुर, हजुर।
अनि त्यो एक्सपिरियन्सको लागि पनि कि। अनि मैले चाहिँ कन्टिन्यू फेरि अनि मैले सेन्ट जेभियर्सबाट फेरि मेडिकल माइक्रोबायोलोजीमा फेरि डिग्री गरेँ भनौँ न, मास्टर्स सकियो। तर जब मलाई काम चाहिरहेको थियो नि, अनि त्यो बेला चाहिँ मलाई के थाहा भयो भन्दाखेरि चाहिँ हाम्रो मेडिकल काउन्सिलले चाहिँ, नेपाल मेडिकल काउन्सिलले चाहिँ लाइसेन्स चाहिँ एमडी माइक्रोबायोलोजीलाई मात्रै दिने, एमडी भनेको चाहिँ जुन एमबिबिएस गरेपछि गर्नुहुन्छ नि, हो त्यो चाहिँ एमडी भयो।
हजुर।
एमएससीलाई चाहिँ नदिने होइन, छैन भन्ने। अनि त्यसमा कति धेरै स्ट्राइकहरू पनि भयो। स्टिल साथीहरू चाहिँ त्यसलाई अझ पनि त्यो फाइट गरिरहनु भएको छ भनौँ न, त्यो लाइसेन्सको लागि स्टिल लाइसेन्स चाहिँ प्राप्त गर्नुभएको छैन होइन। अनि त्यसपछि म चाहिँ अब टिचिङमा मैले अब ब्याचलरको स्टुडेन्टहरूलाई पढाउन थालेँ, त्यो नै भइरहेको थियो। अनि त्यसपछि चाहिँ मेरो फादर इन लले चाहिँ अनि तिमी चाहिँ होइन अब कति टिचिङ मात्रै गरिरहने होइन, अब अर्को पनि एउटा डिग्री लिउ न त भन्नुभयो। अनि त्यसपछि उहाँ पनि फेरि ए इन्भाइरोमेन्टकै सेक्टरमा काम गर्ने हो। अनि मैले त अनि why not भनेर अनि इन्भाइरोमेन्ट साइन्स पढेँ। अनि त्यसपछि मैले विभिन्न अब भनौँ सेक्टरहरूमा काम पनि गर्दै आएँ। अनि त्यो दौरानमा चाहिँ म नगरपालिकामा पनि आफ्नै भनौँ न मेरो आफ्नै तारकेश्वर नगरपालिकामा पनि म काम गरेँ, लगभग 3.75 वर्ष काम गरेँ कि। जब चाहिँ म तारकेश्वरमा गएँ होइन, नगरपालिकामा गएँ, म कहिले पनि ह्याप्पी नै भएन कि। अनि त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि त्यहाँ चाहिँ जति पनि स्टाफहरू हुनुहुन्थ्यो होइन, जुन विभिन्न शाखाको स्टाफहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ नि त्यो करियर बिल्ड गर्न आएको भन्दा पनि जब गर्न आएको जस्तो देखिन्थ्यो कि।
हजुर।
9 to 5 जब गऱ्यो फाइन होइन, त्यसपछि गयो, त्यस्तो खालको थियो। अनि म चाहिँ त्यो इन्भाइरोमेन्टमा चाहिँ म चाहिँ कस्तो एडजस्ट हुन नसके जस्तो पनि भयो। अनि त्यसपछि मेरो काम पनि कता कता नमिलेको जस्तो चाहिँ मलाई फिल भयो कि। अनि त्यसपछि मैले चाहिँ यो करियर सेक्टरमा केही गर्नुपर्छ होइन भनेर चाहिँ पनि म आएको हो कि यसमा चाहिँ खास।
हजुरले यो भर्खरै भन्नुभयो होइन, जुन चाहिँ जब र करियर भन्नुभयो, किनभने अब हामीले त कुनै पनि जब गरिरहेछौँ भन्दा त्यसलाई नै एज अ करियर पनि सोचिरहेको हुन्छ नि त। हजुरले भर्खरै जब र करियर भन्दै गर्दाखेरि चाहिँ अलिकति मलाई इन्लाइटन गरिदिनुहोस् न प्लिज।
ए ल, जब भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब चाहिँ कतिपय मान्छेहरू चाहिँ एज अ सोर्स अफ इन्कमको लागि मात्र पनि गरेर हुन्छ नि। तपाईँको चाहिँ कतिपय जबहरू हाम्रो एजुकेसन क्वालिफिकेसन बाहेकको जबहरू पनि हामीले गरेर हुन्छौँ नि त, त्यसलाई हामी करियर भन्दैनौँ नि त। करियर भनेको त कस्तो हुन पऱ्यो भने तपाईँ करियर पनि जब हो, जो जब त त्यसमा तपाईँ अपग्रेड हुँदै जानुहुन्छ, तपाईँ होइन एडप्ट हुँदै जानुहुन्छ, स्किल्स गेन गर्दै जानुहुन्छ होइन, तर त्यसमा चाहिँ तपाईँ ह्याप्पी हुनुपर्छ कि।
हजुर।
त्यो चाहिँ तपाईँको एजुकेसनसँग पनि रिलेटेड छ, त्यो चाहिँ तपाईँको करियर भयो कि। अब कति के हुन्छ भने अब जब भ्याकेन्सी खुल्यो भने नि एउटा जस्तो अब म त त्यो पालिकामा काम गरेँ, त्यहाँनिर अब जस्तो हेल्परको लागि असिस्टेन्टको लागि त्यहाँनिर भ्याकेन्सी खुल्यो भने त्यहाँ मास्टर्स पास गर्नेले एप्लाई गर्नेले पनि धेरै हुन्छ नि। उसले त्यो रहरले त्यो एप्लाई गरेको होइन नि त, त्यो त उसको बाध्यता हो नि त, जस्ट टु इन्कम जेनेरेट गर्नुको लागि। तर त्यो जब त्यहाँ आइसक्छ नि उसलाई कति गिल्ट फिल भइरहेको हुन्छ। हुन त उसलाई मलाई यो फ्यामिली मलाई पाल्नु छ, ऊ गर्नु छ भनेर पनि आइरहेको हुन्छ होइन। तर जब र करियरमा चाहिँ केही भिन्नता चाहिँ छ कि।
अनि हजुर आफ्नै ब्याकग्राउन्ड चाहिँ एकदमै डाइभर्स छ होइन, हजुरले विभिन्न खालको स्टडिजहरू गर्नुभयो, त्यसपछि आएर करियर गाइडवाला चाहिँ चुज गर्नुभयो। अनि यसमा चाहिँ हजुरले के देख्नुभयो जसले गर्दा हजुरलाई ओ यो चाहिँ म अब एकदम एज अ प्रोफेसन नै क्यारी गर्छु भनेर सोच्नुभयो?
ल म यो पनि भनेँ है, जस्तो अब म चाहिँ त्यो नगरपालिकामा काम गरेर त्यो टाइममा कोभिडको पनि टाइम थियो कि, अनि कोभिडको पनि टाइम थियो। अनि कति टाइम चाहिँ अब हामीसँग भनौँ न टाइम भइरहेको हुन्थ्यो नि त, अब कति टाइम त हामी अफिस पनि गइरहेको हुँदैन थियो। अनि शनिबारको टाइममा चाहिँ म कलेज पढाउँथेँ कि, शनिबारको टाइम म कलेज लिन्थेँ होइन, किन अरू टाइममा नभ्याउने भएर। अनि मैले कन्सल्टिङको कामहरू पनि गरिरहेको हुन्थेँ, त्यो चाहिँ कन्सल्टिङको काम। तर मैले चाहिँ नि कम्पेयर गर्थेँ कि मेरो नगरपालिकाको जब र मेरो यताको काममा कम्पेयर गर्थेँ कि, अनि म कुनमा चाहिँ म ह्याप्पी छु त भन्ने चाहिँ म त्यो कम्पेयर गरेर हुन्थेँ कि। अनि मैले चाहिँ अब म यही ठाउँमा बसिरहेँ भने चाहिँ मेरो ग्रोथ हुँदैन होइन। हुन त त्यहाँ पनि म अफिसरै थिएँ, तर मेरो ग्रोथ चाहिँ हुँदैन र मैले यहाँबाट चाहिँ जानै पर्छ र केही नयाँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि यसै क्रममा चाहिँ मैले यो करियर गाइडेन्सको यो प्रोग्राम वा यो रन गर्नुभन्दा अगाडि चाहिँ मैले त्यो सुरभि, कतिको थाहा छ तपाईँलाई, सुरभि उहाँ चाहिँ यो careerguide.com इन्डियाको चाहिँ त्यो फाउन्डर पनि हुनुहुन्छ। उहाँको पनि ब्याकग्राउन्ड फरक छ क्या, उहाँ पनि इन्जिनियरिङ ब्याकग्राउन्डबाट हो। अनि उहाँसँग चाहिँ म कनेक्सनमा आएँ, अनि उहाँसँग कुराहरू गरेँ होइन, गरेँ।
हजुर।
अनि उहाँ चाहिँ अहिले त्यो मोस्ट पावरफुल 25 वुमनको इन्डियामा चाहिँ त्यसमा पनि पढ्नु भएको छ कि, त्यसमा पनि पढ्नु भएको छ अहिले रिसेन्टली होइन। अनि उहाँसँग कुरा गरेँ, अनि उहाँकै त्यो संस्थाबाट चाहिँ मैले ट्रेनिङहरू लिएँ कि, मास्टर्स करियर गाइडको चाहिँ ट्रेनिङहरू उहाँबाटै लिएको। अनि पछि फर्दर अरूहरू ट्रेनिङ पनि लिएर चाहिँ अनि यसमा अगाडि बढेको।
हजुरले करियर गाइड एलिभेट नेपाल भन्ने चाहिँ सुरु गर्नुभएको चाहिँ कति भयो?
मैले यो सुरु गरेको चाहिँ 6 भयो 7-8 मन्थ जति भयो कि।
8 मन्थ्सको दौरानमा कस्तो भइरहेछ अहिले, कसरी अपरेट भइरहेछ यो?
यस्तो मैले अब स्टार्ट त गरेँ होइन, त्यसमा चाहिँ फेरि मैले एउटा मैले भनेँ नि त, जुन मैले चाहिँ प्रोजेक्ट स्टार्ट गरेँ होइन, 6 मन्थको आयुसिएनको एउटा प्रोजेक्ट गरिरहेको थिएँ। अनि त्यो प्रोजेक्टमा म इन्भाइरोमेन्ट कन्सल्टिङको कामहरू पनि गर्छु होइन। अनि त्यो प्रोजेक्ट गरेँ, त्यो प्रोजेक्ट रिसेन्टली कम्प्लिट भयो र त्यसपछि ब्याक टु यसमा आइरहेको छु। अनि योभन्दा अगाडि पनि मैले अब काम गरेँ नि त, मैले एज अ प्रोग्राम डिरेक्टर वा को फाउन्डर भएर पनि काम गरेको हुँ सिसिएनमा। अनि त्यसको पनि एक्सपिरियन्सहरू चाहिँ यसमा एड हुन्छ।
अब हजुरले एज अ करियर गाइड हुँदै गर्दाखेरि हजुरले एकदमै धेरै स्टुडेन्ट्सहरूसँग पनि इन्टरेक्ट गर्नुभयो। अनि त्यो स्टुडेन्ट्सहरूसँग चाहिँ स्पेसल्ली करियरलाई लिएर र उहाँहरूको एकाडेमिक जुन चाहिँ क्वालिफिकेसन्सलाई लिएर चाहिँ त्यो कतिको फियर हुँदो रहेछ कि मैले क्वालिफिकेसन जुन चाहिँ पर्स्यु गरिरहेको छु, जुन चाहिँ एजुकेसन पर्स्यु गरिरहेको छु, त्यसले चाहिँ मेरो करियरमा एक्सेल गर्छ कि गर्दैन भनेर।
त्यो चाहिँ उहाँहरूलाई चाहिँ कस्तो हुन्छ नि, कतिलाई त अब त्यो म के गरिरहेको छु भन्ने नै थाहा भइरहेको हुँदैन कि। अब कतिले बिबिएस जोइन गर्नुहुन्छ होइन, म यो चाहिँ यो कोर्स मैले किन जोइन गरिरहेको छु भन्ने कुराहरू नै उहाँहरूलाई थाहा हुँदैन कि, उहाँ चाहिँ कता कता लस भइरहनु भएको हुन्छ होइन। अनि यसमा चाहिँ अनि अब कतिजनाकोमा चाहिँ के हुन्छ नि, एउटा प्रेसर हुन्छ नि, कतिले त त्यो भनौँ न त्यो फ्यामिली प्रेसर, सोसाइटीको प्रेसरहरूले पनि त्यो कोर्सेसहरू लिइरहनु भएको हुन्छ नि त। त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ त्यो केसमा चाहिँ एकदमै त्यो इन्सिक्योर फिल हुने होइन, त्यस्तो टाइपको चाहिँ मैले देखेँ। तर धेरै अझ धेरैलाई चाहिँ त्यो सेल्फ असेसमेन्ट पनि आफूले गर्न नसकेर पनि धेरै चाहिँ उहाँहरूले चाहिँ अन्यलमा परिरहनु भएको हुन्छ।
अनि कोही मान्छेले चाहिँ आफ्नो एकाडेमिकल्ली अलिकति एक्सेल गरिरहेको छ भने अथवा एकदम राम्रो भइरहेको छ भने चाहिँ उहाँहरूको कन्फिडेन्ट लेभल अथवा फियर चाहिँ के हुँदो रहेछ?
यस्तो हुन्छ, अब जस्तो उहाँ अब हाम्रो सोसाइटीले पनि प्रेज गरिरहेको छ, आफ्नो भनौँ न क्वालिफिकेसन पनि राम्रो छैन, तर त्यो सोचे अनुसारको उसलाई पाएन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो कता कता त्यो डिप्रेस जस्तो अब भनौँ न लस जस्तो त हुन्छ नि त होइन, सोचे जस्तो पाएन भने कि त्यो दौरानमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा रोड म्याप चाहिँ देखाउने हो कि त्यो त्यसमा चाहिँ हामीले गोल सेटिङहरू गरेर गराउँछौँ कि त्यो चाहिँ नि।
हजुर, हो। त्यस्तो कुनै मोमेन्ट छ हजुरले यो करियर गाइडको सेसन्सहरू दिँदै गर्दा एउटा कुनै एउटा इन्सिडेन्ट जुन चाहिँ एकदम सम्झना लायक?
लास्ट इयरै मैले एकजना स्टुडेन्टलाई चाहिँ त्यो काउन्सिलिङ गरेको थिएँ।
हजुर
उहाँ चाहिँ सेन्ट मेरिजबाट हुनुहुन्थ्यो अनि उहाँले चाहिँ एससीमा चाहिँ A+ लिएर आउनुभएको थियो, राम्रै हुनुहुन्थ्यो होइन।
हजुर
तर चाहिँ उहाँलाई चाहिँ केमा इन्ट्रेस्ट थियो भन्दाखेरि ह्युम्यानिटिजमा इन्ट्रेस्ट थियो कि, साइन्समा पनि थिएन, म्यानेजमेन्टमा पनि थिएन।
हजुर
तर अनि उहाँको चाहिँ फेरि हामीसँग टेस्टहरू पनि हुन्छ नि त, साइकोमेट्रिक टेस्टहरू, अनि टेस्ट गराउँदाखेरि पनि उहाँको त्यही नै देखाएको थियो अनि उहाँको इन्ट्रेस्ट एप्टिट्युड पनि अलाइन भएको थियो त्यसमा नै होइन। अनि त्यो देखाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ एक किसिमको त्यो फियर हुन्छ नि भित्रपट्टि, अब ह्युम्यानिटिज पढ्यो भने चाहिँ मलाई चाहिँ नि अब मेरो प्यारेन्ट्सले इभन अब सोसाइटीको मान्छेले चाहिँ तेरो छोरीले चाहिँ अब ह्युम्यानिटिज पढ्यो होइन, यस्तो ह्युम्यानिटिज पढ्यो त के जब पाउँछ र अहिलेको टाइममा भन्ने त्यसो चाहिँ मलाई लागिरहेछ भनेर उहाँले आफैले भन्नुभएको थियो कि। त्यो किनभने उहाँको चाहिँ कस्तो थियो भन्दाखेरि उहाँ चाहिँ अलिकति त्यो उहाँको राइटिङ स्किल्स चाहिँ राम्रो रहेछ, अनि पोइमहरू पनि लेख्ने होइन, अनि आर्टहरू पनि राम्रो बनाउनु हुँदो रहेछ कि, त्यो चाहिँ उहाँले मलाई देखाउनु भएको थियो।
हजुर।
अनि त्यही अनुसार उहाँको इन्ट्रेस्ट र एप्टिट्युड अलाइन पनि भएको थियो। तर मलाई चाहिँ त्यो सोसाइटीको चाहिँ फियर थियो कि, प्यारेन्ट्सको भन्दा पनि इभन सोसाइटीले चाहिँ फेरि उहाँको प्यारेन्ट्सलाई के भन्ला भन्ने खालको कि, त्यस्तो चाहिँ मलाई त्यो चाहिँ एकदमै।
हजुरले यो भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ एकदमै कनेक्ट हुन्छ। जसरी नर्मल्ली कोही मान्छेले एकाडेमिकल्ली एक लेभलको राम्रो नम्बर ल्याइरहेको छ भने kind of science versus everything जस्तो कि हजुरले अगाडि पनि भन्नुभयो, हजुर आफ्नै इक्जाम्पलमा पनि कि अब यस्तो राम्रो ग्रेड ल्याइरहेको मान्छे किन अरू कुरा पढ्ने भन्ने खालको त्यो थट चाहिँ आएर, त्यो थट चाहिँ कहाँबाट आएर चाहिँ खासमा, र यो कसरी बिल्ड भयो कि केही राम्रो मार्क्स आउने बित्तिकै चाहिँ साइन्स पढ्नुपर्छ अथवा केही भयो भने त्यो लेभल लेयर्स अफ त्यो एउटा ग्रेड बनाइदिइरहेको छ नि त। इभन अब मानौँ न एउटा क्लासमा पुगिरहेको छ, त्यही पनि हजुरको अब राम्रो पोइन्ट आयो भने साइन्स त्योभन्दा तल, म्यानेजमेन्ट त्योभन्दा तल, ह्युम्यानिटी भनेर त्यस्तो गर्नुको कारण चाहिँ यो कहिलेबाट सुरु भयो खासमा?
अब यस्तो सुरु भन्दा नि यो त अब हामीले नै डेभलप गरेको होला भन्छु कि यो त होइन, कल्चर भन्नु कि जस्ट लाइक कल्चर जस्तै भएको छ नि त यो त एक किसिमले।
हजुर,
अब मेरै केसमा हेर्ने भयो भने मेरो रिलेटिभ्समा पनि धेरैले त्यही गर्नुहुन्छ होइन, अब अरूकोमा नि गर्नुहुन्छ होइन। कस्तो छ भन्दाखेरि एउटा चाहिँ हाम्रो अब एजुकेसन सिस्टमै भनौँ न, कस्तो छ भने +2 साइन्स गरेपछि चाहिँ हामी जुनसुकै फिल्डमा पनि जान पाउँछौँ नि त पछि ब्याचलरमा होइन। तपाईँलाई म्यानेजमेन्टतिर इन्ट्रेस्ट छ भने तपाईँ म्यानेजमेन्टतिर जान सक्नुहुन्छ, तपाईँलाई अब साइन्सकै कुनैमा जानु छ भने साइन्सकैमा जान सक्नुहुन्छ, इभन तपाईँलाई ह्युमेनिटिजमा छ भने त्यतातिर जान सक्नुहुन्छ होइन। साइन्स चाहिँ एउटा यस्तो बनाइदिएको छ कि सब्जेक्ट तपाईँले +2 पछि तपाईँ जुनसुकै फिल्डमा पनि तपाईँ जान सक्नुहुन्छ कि जान सक्नुहुन्छ। तर तपाईँ म्यानेजमेन्ट लिनुहोस् वा ह्युमेनिटिज लिनु, तपाईँ पछि फेरि म साइन्स ब्याकग्राउन्डमा वा साइन्सको कोर्सेसहरू गर्छु भनेर तपाईँ पाउनुहुन्न नि त त्यो कोर्सेस नेपालमा चाहिँ छैन कि त्यो होइन, त्यो चाहिँ छैन।
हजुर,
त्यो भएको कारणले त्यो साइन्सलाई चाहिँ अलिक बढी प्यारेन्ट्सहरूले पनि प्रायोरिटी दिया होला। अनि अर्को चाहिँ प्यारेन्ट्सलाई पनि एउटा हुन्छ नि त्यो साइन्स लिएर पढ्यो भने चाहिँ नि त्यो एउटा प्राइडको पनि कुरा आउँछ नि त होइन, प्राइडसँग कनेक्टेड हुन्छ नि त।
हो त्यही।
अब मेरो छोरा इन्जिनियर भएको छ वा डक्टर भएको छ भने सोसाइटीमा चाहिँ मेरो पनि स्थान राम्रो हुन्छ होइन, गर्व गर्न लायक हुन्छ भन्ने खालको त्यो प्यारेन्ट्सले पनि सोचिरहेको हुन्छ नि त, त्यो भएर पनि होला कि सायद चाहिँ।
हजुर एज अ करियर गाइड होइन, कोही मान्छेले एकाडेमिकली राम्रो गरिरहेको छ, साइन्सको लेभलमा उहाँले पढिरहनु भएको छ, मानौँ उहाँ साइन्स पढ्ने विद्यार्थी भयो, अर्को एकजना विद्यार्थी छ जो चाहिँ अहिले ह्युम्यानिटी पढिरहेको छ। हजुरले उहाँहरूको पर्फर्मेन्समा अथवा चाहिँ करियरमा एक्सेल गर्ने पोटेन्सियलमा चाहिँ केही डिफ्रेन्स देख्नुभयो कि साइन्सवालाले चाहिँ एकदमै एक्सेल गर्छ जस्तो लाग्ने, ह्युम्यानिटीले गर्दैन जस्तो लाग्ने, अथवा चाहिँ के छ हजुरको एक्सपिरियन्समा चाहिँ?
त्यस्तो त हुँदैन। जस्तो साइन्स पढ्नेले चाहिँ एकदम एक्सेल गर्न सक्ने, अब ह्युम्यानिटिज नपढ्नेले चाहिँ नगर्ने भन्ने हुँदैन नि त। ह्युम्यानिटिजको पनि डिफ्रेन्ट कोर्सेसहरू छ। यस्तो हो कि उहाँ टाइम एन्ड अगेन तपाईँले आफूले आफूलाई कसरी बिल्ड गर्दै जानुहुन्छ, कसरी अपग्रेड गर्दै जानुहुन्छ, त्यसमा पनि फरक पर्छ क्या। यो चाहिँ नि त्यस्तो भन्ने चाहिँ हुँदैन कि।
अब यही कुरालाई अझै अलिकति डेप्थमा जाऊँ होइन, जुन चाहिँ अहिले पनि यो जुन चाहिँ साइन्स भर्सेस एभ्रिथिङ भइरहेको सिनारियो छ, हजुर एज अ करियर गाइड चाहिँ यो कुरालाई कसरी हेर्नुहुन्छ कि यो साइन्सलाई त्यही खालको दर्जा दिनै पर्ने हो या हजुरले हेर्दै गर्दा चाहिँ कसरी प्रायोरिटी सेट गर्ने कि अब कसरी गर्ने त त्यसलाई?
त्यस्तो त्यो दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन। जस्तो तपाईँले हेर्नुभयो भने अहिलेको केसमा हेर्नुभयो भने, तर अहिले चाहिँ कस्तो भइरहेछ भने मैले धेरै स्कुल्सहरूमा काउन्सिलिङहरू भनौँ सेसनहरू चलाइरहँदा, वर्कसपहरू रन गरिरहँदा धेरै बच्चाहरूले आजकल डक्टर इन्जिनियर बन्छु भन्दैन कि। अब उनीहरूले पनि एक्सप्लोर गर्न थालिसक्यो, उनीहरूलाई पनि थाहा भइसक्यो नि त। तपाईँले एउटा IT engineer र एमबिबिएसको भनौँ न डक्टरको एउटा स्यालेरी हेर्नुभयो भने अहिले एउटा बिइआइटी गरेकोले बढी कमाउनुहुन्छ कि होइन, त्यो छ नि त।
हजुर हजुर,
त्यही भएर त्यसलाई चाहिँ त्यसरी त्यो हेर्नु, त्यो आफ्नो त्यो फिल्डमा चाहिँ सबैजना आफू आफै राम्रो गर्न सक्नुभयो भने त एक्सेल गर्न सकिहाल्नुहुन्छ कि त्यो।
त्यही त। फेरि कतिजना अब जस्तै हजुरले यो पढाइको साइन्सको कुरा पनि भयो र कहिलेकाहीँ चाहिँ फेरि यो जुन चाहिँ यो हाई स्कुलबाट कलेज सिफ्ट गर्ने बेलामा चाहिँ स्टुडेन्ट्सहरूमा एउटा एउटा बोन्ड बनाए हुँदो रहेछ क्या। जस्तै अब भनौँ न, जस्तै 10 क्लाससम्म सँगै पढेको साथीहरू एकदम बोन्ड बनेको हुन्छ, अनि मेरो एकदम मिल्ने साथीहरू चाहिँ यो पढिरहेको छ, अब म यो कहाँ पढ्ने भनेर कहिलेकाहीँ त्यो आफ्नो पर्सनल थट भन्दा पनि त्यो खालको थटमा चाहिँ बढी अलाइन भएको हुनसक्छ, अथवा चाहिँ मेरो साथीहरू मिस हुन्छ भन्ने खालको कुराहरू भइरहेको हुनसक्छ। त्यो चाहिँ हजुरले कतिको देखिरहनु भएको छ?
त्यो त मैले धेरै नै पाएको छु, धेरै नै।
हजुर
जस्तो अब मेरै केसमा पनि म पनि साथीकै उसमा गएको थिएँ होइन, पछाडि पछाडि बिएससीको टाइममा होइन।
हजुर हजुर।
त्यो साथीहरू चाहिँ नि त्यस्तो हुँदो रहेछ साथीहरू कहाँ, किनभने उनीहरूले चाहिँ अहिले जहिले पनि त्यही साथी सर्कल होस् भन्ने सोचिरहेको हुँदो रहेछ कि होइन। जस्तो मेरै नानुलाई पनि म अर्को सेक्सन चेन्ज गरौँ न त भन्दा ऊ मानिरहेको हुँदैन नि त, त्यस्तो चाहिँ हुँदो रहेछ होइन। तर अब हामी किनभने अब 10सम्म त हाम्रो अलिकति म्याचुरिटी पनि आइसकेको हुन्छ होइन। त्यो टाइममा चाहिँ हामीले आफूलाई एक्सप्लोर गरेर र आफ्नो त्यो भनौँ न फाइनेन्सियल कन्डिसन पनि हेरेर त्यसरी चाहिँ कलेजहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ कि। अब जस्तो साथीको लै लैमा लाएर साथीले जे पढ्यो त्यही पढ्छु भनेर त्यतातिर पनि लाग्नु भएन होइन। अनि अब यसको केसमा पनि म हजुरलाई एउटा मेरो एउटा क्लाइन्टको सुनाइहाल्छु कि एउटा मेरो क्लाइन्ट हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ कस्तो भन्दाखेरि त्यो भिजन वाइज पनि उहाँलाई चाहिँ एकदमै नजिक गएर -7 हो कि कति भन्नुहुन्थ्यो कि उहाँको त्यो भिजन यसरी हेर्नुपर्ने थियो कि उहाँलाई चाहिँ त्यो ल्यापटपहरू मोबाइलहरू हेर्दा यत्तिकै लडेर हेर्नुहुन्थ्यो कि। अनि मैले अझ योभन्दा पनि बढी पावर बढाउन मिल्दैन भनेको थिएँ कि मैले। अनि त्यसपछि यति नै हो लास्ट भन्नुभएको थियो कि उहाँले। अनि
सानो एजको मान्छे नै?
सानो एजको होइन, जस्तो IT चाहिँ पढेर अनि फेरि अब उहाँ चाहिँ काउन्सिलिङको लागि आउनुभएको, IT सिधाइसक्नुभयो होइन।
ए हजुर
अनि उहाँले चाहिँ त्यो IT चाहिँ साथीको लै लैमा लागेर पढ्नु भएछ कि, साथीले पढ्यो भनेर पढ्नु स्टार्ट गर्नुभयो, तर उहाँ पढ्दै गएपछि उहाँ हराउनु भयो कि।
हजुर।
अनि त्यसपछि उहाँले अनि मैले किन र फर्दर के गर्ने भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने मेरो यो एकदमै कामै लाग्दैन, मैले IT त सिधै उहाँले सी ग्रेड हो कि के ग्रेड भन्नुहुन्थ्यो कि, अनि मेरो यो कामै छैन म्याम मार्केटमा होइन, अब मलाई नेक्स्ट अर्को केही गर्नु छ भन्नुभयो कि। हो त्यस्तो पनि हुन्छ केसेस। अहिले उहाँ चाहिँ एनिमेसनको कोर्स गर्दै हुनुहुन्छ, यो मायास फाउन्डेसन अर समथिङ यो जमलकोमा, त्यहाँनिर चाहिँ उहाँले एनिमेसनको एउटा कोर्स गर्दै हुनुहुन्छ होइन। अनि त्यस्तो चाहिँ मैले पाएको छु क्या। त्यो भनेको त त्यो टाइम पिरियडभरि त के भयो त, उहाँको टाइम लस भयो होइन, उहाँको पैसा लस भयो नि त होइन। त्यो हुनुभन्दा अगाडि चाहिँ पहिला चाहिँ त्यही भएर सेल्फ एक्सप्लोरेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेको, सेल्फ असेसमेन्ट त्यो चाहिँ चाहिन्छ।
अब स्पेसल करियरको बारेमा चाहिँ अहिले एकैछिनमा हामी कुरा गर्छौँ, तर अलिक अगाडि चाहिँ हजुरले त्यो फेज त जिएर आउनुभयो नि त, हजुरले विभिन्न कुराहरू एक्सप्लोर पनि गर्नुभयो, अहिले आएर करियर गाइडमा अरूलाई धेरैलाई हेल्प पनि गरिरहनु भएको छ। अब हजुरको नजरमा चाहिँ जस्तै कोही एउटा सानो बच्चा छ, 6-7 क्लासदेखि पढ्दै पढ्दै गएर 10 क्लाससम्म पुग्ने बेलामा चाहिँ कस्तो खालको माइन्डसेट राखेर अथवा कतिको त्यो चाइल्डहुडलाई पनि इन्जोय गर्दै पढ्यो भने चाहिँ राम्रो हुन्छ, या हजुरको नजरमा चाहिँ if you want to build your career त्यो बेलामा चाहिँ सानै बेलादेखि नै एकदमै ब्राइट हुन र एकदमै स्ट्रिक्टली पढ्नुपर्छ भन्ने के छ हजुरको त्यसमा चाहिँ?
तपाईँले चाहिँ एउटा कन्सिस्टेन्सी मेन्टेन गर्नुभयो होइन, सानैदेखि कि कन्सिस्टेन्सी र डिसिप्लिनमा बसेर पढ्नुभयो भने त तपाईँले त्यो अचिभ गर्न सकिहाल्नुहुन्छ होइन। मैले भने नि गोल सेटिङहरू सानैदेखि नै ठुलो ठुलो गोल सेट गर्नु परेन कि कुनै सब्जेक्टमै इम्प्रुभ गर्नु छ भने पनि तपाईँलाई म्याथ वा इङ्ग्लिसमा इम्प्रुभ गर्नु छ भने स्मल गोल सेट गरेर होइन, म कसरी गर्ने त भनेर गोल सेट गरेर तपाईँ अगाडि पढ्दै जानुभयो भने पनि हुन्छ, त्यो तपाईँले सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ नि हाम्रोमा चाहिँ कस्तो छ भन्दा चाहिँ हामीमा त्यो लिमिटिङ बिलिफ भन्छ नि हामी, त्यो चाहिँ हामीमा बढी छ होइन।
हजुर हजुर
त्यो छ नि त हाम्रो चाइल्डहुडदेखि नै, होइन म गर्न सक्दिनँ, मैले यो भन्यो भने अरूले मलाई के सोच्ला भन्नेमै हामी धेरै चिन्तित हुन्छौँ कि होइन।
हो
क्लासमा क्वेसन रेज गर्नु, ल मैले यो क्वेसन रेज गर्दाखेरि यो क्वेसन मेरो रङ हुनसक्छ होइन, रङ भएर के भयो त भन्ने कुरा नै छैन कि रङ भयो भने अरूले के सोच्ला भन्ने कुरातिर हामी लाग्छौँ कि। अनि त्यो लिमिटिङ बिलिफबाट पनि हामी बाहिर निस्किन सक्नु पऱ्यो होइन। त्यसरी गऱ्यो भने चाहिँ अब क्वेसन्सहरू रेज गर्दै होइन, टिचरसँग पनि इन्टरेक्सन गर्दै। अनि अर्को कुरा चाहिँ नि हामीले कुनै पनि हुन्छ नि कुनै पनि एक्टिभिटीमा चाहिँ इन्भल्भ हुनु पऱ्यो कि बच्चाहरू चाहिँ नि। जस्तो तपाईँको कुनै, मेरो अस्ति नानुको स्कुलमा प्यारेन्ट्स डे भएको थियो, नानुको त्यो एउटा स्कुलको मलाई त्यो प्लस पोइन्ट के लाग्यो भन्दाखेरि उनीहरूको चाहिँ नि हरेक भनौँ न क्लासको छुट्टै छुट्टै दिन प्यारेन्ट्स डे हुने क्या, 7को एक दिन, 8को एक दिन होइन।
हजुर
किन भन्दाखेरि त्यहाँ चाहिँ सबै बच्चाको इक्वल पार्टिसिपेसन होस् भनेर हो कि।
ए ओके,
ओके, त्यहाँ चाहिँ हरेक बच्चा त्यो स्टेजमा आएको छ कि केही न केही गरिरहेछ कि
तर त्यो राम्रो पनि हो क्या?
होइन। त्यो भनेको त उसले त्यो माससँग उसले फेस गर्न सक्यो नि त होइन।
हो।
त्यस्तो खालको चेन्ज सिस्टम चाहिँ स्कुलले अडप्ट गर्नुपर्छ जस्तो लाग्छ कि।
अब अहिले धेरै यङ स्टुडेन्ट्सहरू एसईई दिएर ग्यापमा बसिरहनु भएको छ रिजल्टको पर्खाइमा।
हजुर।
अब हजुरले त पहिला ब्रिज कोर्सहरू गर्नुभयो होइन, अब यो ग्यापको समयमा ब्रिज कोर्स मात्रै गर्नलाई सल्लाह दिनुहुन्छ कि अथवा त्योभन्दा बाहेक कुनै प्र्याक्टिकल स्किल्सहरू पनि ट्राई गर्नुपर्छ भन्ने हजुरको मत चाहिँ के छ?
यसमा चाहिँ कस्तो भने अब ब्रिज कोर्स त अहिले हाम्रो छैन होइन, हटाइदिनु भयो नि त हाम्रो शिक्षा मन्त्रीले यो गर्नु पर्दैन भनेर।
ए ओके,
अनि यो हाम्रो टाइम पिरियड पनि अब एक महिनाभित्र रिजल्ट निकाल्ने भन्ने छ नि त, इक्जाम दिएको 1 मन्थ, विदिन 1 मन्थ चाहिँ हाम्रो चाहिँ रिजल्ट आउनुपर्छ भन्ने छ नि त होइन। त्यसमा चाहिँ जस्तो एसईई दिएर बस्नुभएको भाइ बहिनीहरूले चाहिँ होइन, फर्स्टमा चाहिँ अब एक्जाम सक्यो, सकिने बित्तिकै अर्को एक्टिभिटिजमा लागिरहने होइन। फर्स्टमा चाहिँ तपाईँहरू रिफ्रेस हुनुहोस् कि, किनभने कति टाइम त तपाईँहरूले पढ्नुभयो नि त, अब बर्नआउट पनि भयो होइन, रिफ्रेस हुनु होइन, अब इन्टरटेनमेन्ट लिनु होइन, त्यो लिनु।
बर्नआउट भयो नि त।
अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ कुन कोर्सेसहरू के, अब हाम्रो सफ्ट स्किल्स पनि हुन्छ, टेक्निकल स्किल्स पनि हुन्छ होइन।
हजुर
अब त्यसमा त स्किल्समा पनि तपाईँलाई अब सफ्ट स्किल्सका भनौँ ट्रेनिङहरू लिन मन लाग्छ भने अहिलेको एकदमै चाहिने भनेको एउटा पब्लिक स्पिकिङ हो, कम्युनिकेसन स्किल्स एकदमै मोस्ट इम्पोर्टेन्ट छ होइन।
हजुर
अब यो स्किल्सहरू लिन सिक्दा पनि भयो। अनि अब कुनै टेक्निकल स्किल्समा तपाईँलाई कुकिङ, प्लम्बिङ होइन, यस्तो केहीमा इन्ट्रेस्ट छ भने त्यो पनि गर्दा भयो होइन, त्यो पनि गर्नुहोस्। अनि त्यसपछि कलेजहरू एक्सप्लोर गर्नुहोस्, स्ट्रिम एक्सप्लोर गर्नुहोस्, कुन चाहिँ स्ट्रिम। अब स्ट्रिममा पनि तपाईँलाई कतिलाई के हुन्छ भने साइन्स पढिरहँदाखेरि त्यो साइन्सभित्र पनि 11मा के के सब्जेक्ट छ पनि थाहा हुँदैन कि होइन।
हजुर।
अब अहिले पो हामीले 10मा हामीले भनौँ न फिजिक्स, केमिस्ट्री, बायो एउटै बुकमा पढिरहेको हुन्छौँ भने हामी 11मा गएपछि त्यसको छुट्टा छुट्टै हुन्छ कि, हरेकको बुक छुट्टा छुट्टै हुन्छ होइन। अनि साइन्स भन्ने कुरा तपाईँले के भन्छ कण्ठ बनाएर म पढ्छु भनेर पनि सकिँदैन कि होइन। त्यसमा तपाईँको एनालाइटिकल स्किल र लजिकल थिङ्किङ चाहिँ हुनैपर्ने हुन्छ होइन, त्यस्तो हुन्छ। अनि त्यो हिसाबले चाहिँ त्यो सबै चाहिँ एक्सप्लोर गर्नुहोस् कि, किनभने त्यो सबै फेसिलिटिज छ नि त अहिले, त्यही अनुसारमा त अनि राइट स्ट्रिमतिर जानु होला भन्छु। किनभने तपाईँ राइट स्ट्रिममा जानु भएन भने चाहिँ त्यो पछि त्यो सबै बिग्रिन्छ कि।
करियरको हामीले सुरुवात गर्ने अथवा त्यो एउटा माइन्डसेट चाहिँ राख्ने हुन्छ नि, अब चाहिँ म मेरो कुनै पनि करियर हुनसक्छ, त्यसको लागि चाहिँ म मेरो आफ्नो माइन्डलाई चाहिँ रेडी गर्छु भनेर सोच्दै गर्दा चाहिँ कुन स्टेजमा पुगेपछि चाहिँ मैले करियरको बारेमा सोच्न थाल्नु पऱ्यो, स्पेसल्ली अब इन टर्म्स अफ एज भनौँ अथवा चाहिँ अहिले ग्रेडको हिसाबमा गऱ्यो भने कलेजमा भनौँ, कहाँ पुगेपछि मैले सुरु गर्नुपर्ने हुन्छ?
त्यो करियरको मैले चाहिँ के भन्छु भने अहिले चाहिँ यो 8बाट नै स्टार्ट गर्नुपर्छ, तर 8मै हामीले सबै फिगर आउट गर्ने त होइन। हामीले चाहिँ त्यो बच्चाहरूको त्यो इन्ट्रेस्टहरू थाहा पाउने होइन, उसलाई चाहिँ अब भनौँ न कुन कुन सब्जेक्ट पढ्दा उसलाई रमाइलो लाग्छ, उसलाई बोर लाग्दैन होइन। अब त्यस्तो कुराहरू फाइन्ड आउट गर्ने, त्यो चाहिँ टिचरले पनि गर्न सक्नुहुन्छ, आफूले सेल्फले पनि गर्नु पऱ्यो। अनि त्यो अनि टाइम देखो नि 8 देखो नि, अनि आफ्नो चाहिँ पर्सनल सोचहरू एनालाइसिस गर्ने कि, पर्सनल जस्तो स्ट्रेन्थहरू थाहा पाउने, मेरो होइन स्ट्रेन्थ के के छ भने, स्ट्रेन्थ भनेको सबल पक्षहरू होइन, तपाईँको के के छ, तपाईँ केमा राम्रो हुनुहुन्छ त्यो कुराहरू, अनि आफ्नो विकनेसहरू थाहा पाउनु भयो भने पछि क्लास 9मा हामीले फेरि सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ नि त, त्यो बेला तपाईँलाई धेरै हेल्प हुन्छ कि।
हजुर।
अनि त्यसपछि फेरि अनि 10 पछि त अनि फेरि सेल्फ असेसमेन्ट गर्ने, अझ
भनेपछि जति छिटो जति छिटो गर्न पाए त्यति राम्रो।
क्लास 8बाटै जति छिटो गर्नुभयो त्यति नै राम्रो भयो। अनि त्यसपछि अब जब तपाईँले एसईई दिनुहुन्छ, एसईई दिएपछि तपाईँले गोल सेट, अब अहिले त गोल सेटिङ प्रायः धेरै स्कुलले गराउनुहुन्छ होइन,
हजुर, गोल सेटिङ सेसनहरू नै दिन्छ कि होइन?
त्यसमा पनि स्मार्ट गोल कसरी बनाउने भन्ने हुन्छ होइन। अनि त्यसमा चाहिँ अब स्मार्ट गोलहरू सेट गर्ने होइन। अब कतिलाई त थाहा हुन्छ अगाडि नै कि अब मैले धेरै सेसनहरू लिइरहँदाखेरि चाहिँ कतिजना म आफै सक भएको छु कि उहाँहरूले एउटा करियरको म्यापै बनाउन सक्नुहुन्छ क्या स्टुडेन्टहरूले।
हो,
जस्तो हामीले सिकाइसकेपछि उहाँहरू के बन्ने भनेर चाहिँ त्यो एउटा किसिमको त्यो उहाँहरूले त्यो राखिसक्नु भएको हुन्छ होइन।
क्ल्यारिटी राखिसक्नुहुन्छ।
अब कतिलाई चाहिँ कन्फ्युजन हुन्छ नि त, अब त्यो कन्फ्युजनलाई चाहिँ क्लियर गर्ने हो पछि काउन्सिलिङको थ्रुहरूबाट चाहिँ।
अनि यो जब रेडिनेस भनेर भनिन्छ नि, अब त्यो भनेको अहिले भर्खर भनेको सेम नै हो कि जब रेडिनेस भनेपछि मैले के बुझ्नु पऱ्यो?
हजुर, होइन, अब जब रेडिनेस प्रोग्राम भनेको चाहिँ जस्तो अब तपाईँ जब मार्केटमा जानुहुन्छ नि त, अब जब मार्केटमा जानुभन्दा अगाडि चाहिँ अब हामी के के कुरामा रेडी हुने त भन्दाखेरि जस्तो अब हाम्रो रेज्युमी प्रिपरेसन भयो होइन, अब त्यो रेज्युम कसरी प्रिपेयर गर्ने, अनि त्यसपछि कभर लेटर राइटिङहरू भयो, अनि कम्युनिकेसनका स्किल्सहरू जस्तो इन्टरभ्यू त फेस गर्नुपर्छ नि त हामी जब मार्केटमा जाँदाखेरि, अनि त्यो सबै चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यसलाई चाहिँ हामी जब रेडिनेस प्रोग्राम भन्छौँ।
हजुर। हजुर,
मार्केटमा जानुभन्दा अगाडि रेडी बनाउने कि।
रेडी हुँदै गर्दाखेरि अब हजुरले भर्खरै भन्नुभयो कम्युनिकेसन स्किल्सको कुरा गर्नुभयो, अर्को एउटा हातमा एकाडेमिक स्किल्स पनि अथवा एकाडेमिक डिग्री पनि चाहियो, अर्को हातमा फेरि यो हाम्रो कम्युनिकेसन स्किल्स भनौँ अथवा सफ्ट स्किल्स चाहियो। अनि यो सफ्ट स्किलको चाहिँ कतिको इम्पोर्टेन्स छ करियरमा एक्सेल गर्नको लागि?
अब यस्तो हो, हुन त एकाडेमिक स्किल भनेको त तपाईँले एउटा ढोका खोलिदिने मात्र भयो, अनि त्यो ढोका खोल्दैपछि त्यो रुममा गएर कसरी तपाईँ सर्भाइभ हुने होइन, कसरी चाहिँ नि त्यहाँ कसरी एक्जिस्ट हुने भन्ने कुरा त तपाईँलाई त त्यो त्यहाँ तपाईँले के के स्किल्स डेभलप गर्दै जानुहुन्छ त्यसले पनि डिटरमाइन गरिरहेको हुन्छ होइन।
हजुर हजुर।
अब एकाडेमिक स्किल्स पनि चाहिन्छ, नचाहिने त हुँदै हुँदैन। तर कस्तो हुन्छ भन्दाखेरि अब जस्तो फर इक्जाम्पल होइन, अब कुनै कम्पनीले चाहिँ नि अब भनौँ न कि अब कुनै पोस्टमा चाहिँ केही रिक्रुट गरिरहेको छ भने चाहिँ नि, ल भनौँ न कुनै म्यानेजर पोस्टमै रिक्रुट गरिरहेको छ भने एमबिए, ल एमबिए पढेको दुईजना हुनुहुन्छ, they have MBA degree, अब ग्रेड पनि सेम सेम छ, तर अर्कोमा चाहिँ अब स्किल्स पनि छैन, एडिसनल उहाँलाई कुनै सफ्टवेयरहरू चलाउन आउँछ भने कम्पनीले ओभियसली नै उहाँलाई लिनुहुन्छ कि, त्यस्तो हुन्छ। अनि सफ्ट स्किल्सको कुराहरू चाहिँ नि अब जस्तो अब हामीले टिमवर्कमा काम गर्न सक्ने होइन, कम्युनिकेसन स्किल्सहरू राम्रो भयो भने त्यो त एड अन भइ नै हाल्छ।
हजुरले हेर्दै गर्दाखेरि नेपालमा जब अपर्च्युनिटी कतिको राम्रो छ या त्यो अलि ल्याक गरिरहेको छ अहिले?
जब अपर्च्युनिटी त मलाई त यहाँ त नेपालमा त लिमिटेडै लाग्छ,
लिमिटेडै छ है।
त्यस्तो धेरै छैन।
अब यो लिमिटेड भइसकेपछि यहाँ कम्पिटिसन पनि हाई हुने भयो जबको लागि।
कम्पिटिसन त आइसक्यो।
हजुर, अब यो जब जति पनि मार्केट खुल्ला छ जबको लागि, त्यसमा चाहिँ एउटा भर्खर एसईई सकाएको मान्छे अथवा ब्याचलर गरिरहेको मान्छे जो चाहिँ अब करियर पर्स्यु गर्न खोजिरहेको छ, उहाँहरूले आफूले आफूलाई चाहिँ कसरी स्ट्यान्ड आउट बनाउने जसले गर्दा उहाँहरूको प्रोबाबिलिटी अलिकति बढोस् कुनै पनि जब गर्नको लागि?
अब कसरी स्ट्यान्ड आउट गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ म के भन्छु भन्दाखेरि यसमा चाहिँ नि सबभन्दा पहिला चाहिँ आफ्नो पर्सनल ब्रान्डिङ पनि हुनु पऱ्यो नि त। पर्सनल ब्रान्डिङ तपाईँ के को थ्रुबाट गर्ने हो, तपाईँलाई त चिन्नु पऱ्यो नि त कसैले होइन, अब केबाट गर्ने, अब सायद अब अहिले त बेस्ट भनेको प्लेटफर्म भनेको लिङ्कडिन पनि छ, अरू सोसियल मिडियाहरू पनि हुनसक्छ होइन। अनि त्यो सँगसँगै जस्तो तपाईँले चाहिँ क्रस सेक्सनल स्किल्सहरू पनि लिनु पऱ्यो कि, जस्तो अब कोही इन्जिनियर छ होइन, अब त्यस्तो छ भने चाहिँ इन्जिनियर भएर चाहिँ म सिभिल इन्जिनियर हो, म स्ट्रक्चरको काम मात्रै गर्छु भनेर पनि त भएन नि त। अब त्यसमा तपाईँले चाहिँ अरू स्किल्सहरू पनि एड गर्न सक्नुहुन्छ होइन, जस्तो मोनिटरिङ एन्ड इभ्यालुएसनको ट्रेनिङहरू लिन सक्नुहुन्छ। त्यो स्किल्स क्रस सेक्सनल स्किल्स चाहिँ अहिले हुनुपर्छ कि, जस्तो त्यो एउटा सर्टिफिकेट मात्र भएर चाहिँ नि हुँदैन। अनि अर्को भनेको चाहिँ नि स्ट्यान्ड आउट हुनको लागि चाहिँ एडप्टेसन चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट। तपाईँ चाहिँ अब जुनसुकै इन्भाइरोमेन्टमा पनि अडप्ट चाहिँ हुन सक्नु पऱ्यो कि,
त्यो स्किल्सहरू भयो भने चाहिँ अलिकति।
त्यो रेजिलियन्स पावर चाहिँ बढाउँदै जानुपर्छ।
अब यो इन्टर्नसिपको कुरामा चाहिँ अहिले नेपालमा इन्टर्नसिपहरू चाहिँ नर्मल्ली पेड धेरै हुन्छ या अनपेडवाला चाहिँ धेरै हुन्छ?
यो दुवै छ, पेड पनि छ अनपेड पनि छ।
दुवै छ है। इन्टर्नसिपबाट चाहिँ उहाँहरूले के एक्सपिरियन्सको लागि मात्रै हो बेसिकली फोकस गरिएको कि अथवा त्यो जो चाहिँ बिजनेस होल्डर छ उहाँहरूलाई चाहिँ मोर अलिकति बेनिफिट हुनको लागि, किनकि एउटा के भने पे गरिरहेछ भने एकदम थोरै पे गर्नुपर्छ, अनि अर्को भनेको झन् फ्रीमा पायो भने त झन् सजिलो भयो। त्यसमा चाहिँ के देख्नुहुन्छ हजुरले?
होइन, यसमा त मलाई त्यस्तो केही लाग्दैन। यसमा दुवैजना नै बेनिफिटेड हुनुहुन्छ जस्तो लाग्छ कि होइन।
हजुर
कम्पनी पनि बेनिफिटेड हुनुहुन्छ। अनि अर्को किनभने इन्टर्नसिप भनेको तपाईँको चाहिँ रियल वर्ल्डसँग त भर्खर एक्सपोज हुने टाइम हो नि त होइन।
हजुर हजुर।
त्यो भनेको पनि तपाईँको लागि अपर्च्युनिटी हो कि होइन। इन्टर्नसिप पनि म त एउटा अपर्च्युनिटी नै भन्छु कि। अनि यसमा चाहिँ दुवै पार्टी नै बेनिफिटेड हुन्छ कि होइन। अनि तपाईँले इन्टर्नसिप गर्नुभएपछि नै तपाईँको एक्सपिरियन्स आउँछ होइन। तुरुन्तै त तपाईँले कसैले पनि तपाईँलाई जब त दिँदैन, स्टार्टिङ भनेको इन्टर्नसिपबाटै गर्नुपर्ने हुन्छ कि।
ओके, एक्सपिरियन्स गेन गर्नलाई अब राम्रो प्लेटफर्महरू, जस्तै कोही मान्छे छ जसले चाहिँ आफ्नो करियरलाई अलिकति पछि एक्सेल गर्नको लागि चाहिँ अब जस्तै जुनै पनि हुनसक्छ, कसैले कुकिङ सिक्न मन लागिरह होला, कसैलाई ड्राइभिङ सिक्न मन लाग्यो होला, कसैलाई पब्लिक स्पिकिङ सिक्न मन लाग्यो होला, विभिन्न खालको करियरमा जानको लागि चाहिँ प्लेटफर्महरू हुन्छ नि त। नेपालमा त्यो सिक्ने प्लेटफर्महरू पर्याप्त मात्रामा छ सबै कुराको?
मलाई चाहिँ प्लेटफर्म चाहिँ छ जस्तो लाग्छ, सिक्नको लागि चाहिँ छ कि।
हजुर
जस्तो सिटिभिटीकै हाम्रो डिफ्रेन्ट कोर्सेसहरू छ नि त, जस्तो सिटिभिटीकै हाम्रो डिफ्रेन्ट टेक्निकल कोर्सेसहरू छ कि तपाईँको 1.5 वर्षकोदेखि 6 महिनादेखि लिएर 1 वर्षदेखि लिएर एकदम 3 वर्षको, म अब 3 वर्षको त डिप्लोमा कोर्सेस भन्छौँ नि हामी, डाइरेक्ट जब मार्केटमा जाने कोर्सेसहरू, त्यो कोर्सेस चाहिँ छ कि।
हजुर हजुर।
अनि विभिन्न संस्थाहरू पनि छ कि। अब एउटा संस्थासँग चाहिँ अझ हामी काम पनि गरिरहेको छौँ, युथ भिजन भन्ने चाहिँ नि, त्यहाँ चाहिँ नि जस्तो यो के अरे बारिस्टा अनि यो कुकिङहरूको विभिन्न त्यो ट्रेनिङहरू चाहिँ त्यहाँ पनि हुन्छ कि, त्यो सर्ट टर्म कोर्सेसहरू कि।
हजुर, अब करियरको लागि रेडी हुँदै गर्दाखेरि एउटा स्टुडेन्ट पढि पनि रहेछ, आफ्नो कोर्स पनि गरिरहेको छ, साथसाथमा उसले आफूले चाहेको करियर पर्स्यु गर्नको लागि अगाडि पनि बढ्न चाहन्छ भने हजुर तिनवटा स्किल्स भनिदिनुहोस् जुन चाहिँ उसको लागि अल टाइम काम लाग्ने हुनसक्छ, जसले गर्दा करियरमा चाहिँ एन्हान्समेन्ट आओस्।
स्किल्स त खास अब सबै नै इम्पोर्टेन्ट नै हो, तर मैले अहिले अब प्रायोरिटाइजमा राखेको चाहिँ कम्युनिकेसन स्किललाई नै म चाहिँ प्रायोरिटाइज राख्छु होइन।
हजुर हजुर
जस्तो कम्युनिकेसन स्किल्स चाहिँ तपाईँमा भयो भने चाहिँ के हुन्छ भने तपाईँ जबमा गइसकेपछि भनौँ न, तपाईँ टिममा राम्रोसँग काम गर्न सक्नुहुन्छ होइन। अब तपाईँलाई केही प्रेजेन्टेसनै दिनु पऱ्यो भने पनि तपाईँ राम्रोसँग दिन सक्नुहुन्छ। अब कम्युनिकेसन स्किल भनेपछि त्यो इमेलमा पनि आउँछ होला, तपाईँले कसैलाई इमेल लेख्नेको पनि कुराहरू होला होइन, त्यो पनि तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ नि अहिलेको टाइममा भनेको चाहिँ डिजिटल लिट्रेसी एकदमै मोस्ट इम्पोर्टेन्ट होइन। अब यसमा चाहिँ तपाईँ चाहिँ अब कम्प्युटरसँग चाहिँ हेबिचुएटेड हुनु पऱ्यो कि, कम्प्युटरको बेसिक स्किल्सहरू पनि तपाईँलाई आउनु पऱ्यो क्या। वर्ड, एक्सेल, पावर पोइन्ट त छँदैछ, त्यो बाहेक पनि एआईका पनि कुनै टुल्सहरू कि होइन, जस्तो च्याट जिपिटी भनौँ, पर्प्लेक्सिटी होइन, क्लाउडी, अब विभिन्न छ नि, जेमिनी।
हजुर
अब यहाँमध्ये पनि तपाईँले कुनै न कुनैमा चाहिँ तपाईँलाई राम्रोसँग चलाउन सक्ने। अब अहिले त झन् अब क्यानभा पनि आइसक्यो होइन, त्यो पनि अझ तपाईँले राम्रोसँग चलाउन सक्नुभयो भने चाहिँ नि तपाईँ चाहिँ नि अब इजिली सेल हुन सक्नुहुन्छ भनौँ न होइन। अब त्यो सँगसँगै अब अर्को भनेको चाहिँ मलाई लागेको अब त्यो त विभिन्न स्किल्सहरू त छँदैछ, तर प्रब्लम सल्भिङ स्किल्स कि।
हजुर
अब किन मैले चाहिँ प्रब्लम सल्भिङ स्किल्स भनेको भन्दाखेरि तपाईँ कुनै पनि संस्थामा जानुहुन्छ, त्यहाँ केही न केही सर्टेन प्रब्लम भइरहेको हुन्छ कि, हो त्यो प्रब्लमको चाहिँ तपाईँले कजहरू फाइन्ड आउट गरेर होइन त्यसको सल्युसन निकाल्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम कम्पनीको लागि पनि त्यो बेनिफिट हुन्छ नि त। त्यो स्किल्स चाहिँ मलाई चाहिन्छ जस्तो लाग्छ अहिले चाहिँ। यो तिनवटा स्किल्स चाहिँ अब मेरो विचारमा है, यो स्किल्स चाहिँ चाहिन्छ जस्तो लाग्छ कि।
अब स्पेसल्ली अब करियर सुरु गर्दै गर्दाखेरि चाहिँ एज अ फ्रेसर त्यो कन्फिडेन्स आउन अलिक गाह्रै हुन्छ कि, जस्तै अब किनकि वर्किङ इन्भाइरोमेन्ट नै नयाँ हुन्छ, सबैजना एक्सपिरियन्स मान्छेहरू देखिरहेको हुन्छ, त्यो देख्दै गर्दाखेरि चाहिँ आफ्नो एक्सपिरियन्स नपुग्ने हो कि, क्वालिफिकेसन नपुग्ने हो कि भन्ने खालको एउटा त्यो सोचले गर्दाखेरि चाहिँ मान्छेहरूमा त्यो कन्फिडेन्स अलिकति लो भइरहेको हुन्छ। त्यसमा चाहिँ उहाँहरूले कसरी के प्र्याक्टिस गर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ इभन they are fresher उहाँहरूले आफ्नो कन्फिडेन्सलाई अलिकति बुस्ट गर्न सकोस् र ओपनली काम गर्न सकोस्?
अब यस्तो हो, कन्फिडेन्स भन्ने कुरा चाहिँ त्यो तुरुन्तै बिल्डअप पनि हुँदैन होइन, जस्तो आजको भोलि त हुँदैन नि त कन्फिडेन्स भन्ने कुरा चाहिँ।
हजुर
अब यो चाहिँ लर्निङ बाई डुइङ भने जस्तै, अब यो चाहिँ तपाईँले यो चाहिँ मलाई कस्तो लाग्छ भने स्कुल कलेज लेभलदेखि नै कि मैले भनिनँ अघि न, स्कुल कलेज लेभलदेखि नै अलिकति एक्टिभ हुने होइन, कुनै पनि अब इभेन्टहरूमा चाहिँ पार्टिसिपेट गर्ने होइन, टिचरलाई क्वेसन्सहरू रेज गर्ने, किनभने क्वेसन रेज गर्न पनि कन्फिडेन्स चाहिँदो रहेछ क्या। अब कहिलेकाहीँ हामीले वर्कसप रन गरिरहेको बेलामा कसैलाई आएर अगाडि भन्न, एक शब्द भन्न पनि कस्तो गाह्रो भइरहेको हुन्छ नि त होइन।
हजुर हुन्छ हजुर
त्यो भन्ने कुरा चाहिँ हामीले स्कुलबाट नै प्र्याक्टिस गर्दै आयौँ भने त्यो चाहिँ एकदम सजिलो हुन्छ। अनि पछि गएर पनि अब तपाईँ भनौँ न युथ भइसकेपछि पनि चाहिँ तपाईँले चाहिँ विभिन्न क्लबहरूमा पनि जोइन गर्ने कि, जस्तो टोस्ट मास्टर्स भयो होइन, अब विभिन्न युथ क्लबहरू, रोटरी क्लबहरू, यिनीहरूमा चाहिँ नि तपाईँ जोइन गर्नुभयो भने त्यहाँ विभिन्न इभेन्टहरू भइरहेको हुन्छ नि त, तपाईँले बोल्ने मौका पाइरहनु भएको हुन्छ, अनि तपाईँको आइडियाजहरू एक्सप्रेस गर्ने मौका पाइरहनु भएको हुन्छ होइन।
हजुर हजुर,
त्यसरी गर्दै जानुभयो भने चाहिँ त्यो सजिलो चाहिँ हुन्छ।
बिस्तारै प्र्याक्टिस गर्दै गएपछि अलिकति सजिलो हुँदै जाने भयो।
त्यो त अलिक सजिलो हुन्छ, न त तुरुन्तै चाहिँ म, किनभने अब हामीलाई पनि त्यो स्टेजमा आउनलाई टाइम लागेको हो नि त, यत्तिकै त अब हुँदैन होइन। त्यो भएको कारणले त्यो चाहिँ प्र्याक्टिसै हो कि।
हजुर, अघि हजुरले कम्युनिकेसन स्किल्स एकदमै टप स्किल्समा राख्नु भएको थियो होइन। अब कम्युनिकेसन स्किल्सको इम्पोर्टेन्स छ, कम्युनिकेसनले करियरमा ग्रोथ आउँछ भन्ने कुरा चाहिँ भयो होइन। अब कम्युनिकेसन स्किल्स डेभलप गर्न चाहने मान्छेहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको करियर एक्सेल गर्नको लागि चाहिँ कसरी चाहिँ कम्युनिकेसन चाहिँ सिकोस् त भनेर चाहनुहुन्छ?
अब यो त अब कम्युनिकेसन स्किल सिक्ने भनेको चाहिँ अब अहिले तपाईँ डिफ्रेन्ट मिडियाहरूबाट पनि गर्न सक्नुहुन्छ, अर्को इन्स्टिट्युटहरूबाट पनि गर्न सकिहाल्नुहुन्छ। त्यो ट्रेनिङ इन्स्टिट्युटहरूले पनि त्यो गराइ नै रहनु भएको हुन्छ। त्यो सिक्ने नै छ भने चाहिँ त्यो र आफैले पनि प्र्याक्टिस गर्न सकिन्छ नि घरमा बसेर पनि, आफैले पनि अगाडि मिररको अगाडि बसेर।
कोही पनि छैन भने पनि गर्न सकियो मिररमा। त्यही त। अब फेरि यस्तो पनि हुन्छ, अब यो किनभने यो जब करियरको इनिसियल फेजमा हुन्छ त्यहाँ चाहिँ धेरैवटा प्रब्लम हुन्छ क्या, एकदम धेरै ब्यारियरहरू। अघि जस्तै भने जस्तै एउटा कन्फिडेन्टको प्रब्लम हुन्छ, एउटा चाहिँ फ्रेसर भएको प्रब्लम हुन्छ, गाह्रो हुन्छ, अथवा एउटा कम्युनिकेसनको ब्यारियर हुन्छ। साथसाथमा चाहिँ अब एक्सपिरियन्स भइसकेको मान्छेलाई जसले पनि एक्सेप्ट गर्छ होइन, तर जो मान्छे सुरु गर्न खोजिरहेको छ कि नयाँ ठाउँमा जान खोजिरहेको छ भने त्यहाँ चाहिँ रेजेक्सन्सहरू पाउन सक्ने चान्सेस हाई हुन्छ, प्लस अब फेल हुन सक्ने चान्सेसहरू एकदम धेरै हाई हुन्छ। त्यस्तो बेलामा चाहिँ एउटा भर्खरको फ्रेसर मान्छे जसले चाहिँ रेजेक्सन पनि पाइरहेको छ, फेलियर पनि पाइरहेको छ, उहाँहरूले चाहिँ कसरी ह्यान्डल गर्नु पर्छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तो हुन्छ, रिजेक्सन फेलर भनेको चाहिँ प्राय मान्छेहरूमा यो चाहिँ भइ नै रहेको हुन्छ भनौँ, लाइफमा चाहिँ भइरहेको हुन्छ होइन।
हजुर,
अब रिजेक्सन भयो वा फेलर भयो भन्दैमा चाहिँ ल यही नै मेरो एन्ड पोइन्ट हो होइन, अब यो सिद्धि नै सक्यो भन्ने जस्तो चाहिँ त्यो सोच्नु चाहिँ भएन होइन। अब त्यसलाई चाहिँ पोजिटिभ वेमा लिएर त्यसको कज के हो त, म किन रिजेक्ट भएँ होइन, म किन फेल भएँ भने पहिला चाहिँ तपाईँ चाहिँ कज चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो कि। अनि कज फाइन्ड आउट गरिसकेपछि त्यो कजमा चाहिँ वर्कआउट गर्नु पऱ्यो कि। अब भनेपछि यसको सोल्युसनहरू निकाल्न थाल्नु पऱ्यो। तपाईँले सोल्युसन निकाल्न, किनभने तपाईँको त्यहाँ विकनेसहरू त छ नि त होइन, त्यो विकनेसलाई कसरी ओभरकम गर्ने भन्ने कुरा चाहिँ तपाईँले फाइन्ड आउट गर्नु पऱ्यो कि। अनि त्यसरी फाइन्ड आउट गरेर त्यसमा वर्कआउट गर्नुभयो भने चाहिँ नि सजिलो हुन्छ।
अब त्यही भन्दै गर्दाखेरि हजुरले अब अलिकति मोटिभेसनलवाला एस्पेक्ट पनि जोड्नुभयो, जुन मोटिभेसन आयो भने चाहिँ सहज हुन्छ भन्ने कुरा भयो। अब हजुरको नजरमा चाहिँ मोटिभेसन बढी म्याटर गर्छ कि कन्सिस्टेन्सी बढी म्याटर गर्छ?
म अहिले चाहिँ ट्रुली भन्नुपर्दाखेरि चाहिँ म चाहिँ कन्सिस्टेन्सीलाई चाहिँ नि प्रायोरिटाइज गर्छु होइन। किन भन्नु न, तपाईँले अब म यसमा पनि म एउटा इक्जाम्पल दिन्छु कि, जस्तो एउटा स्टुडेन्ट छ, उसलाई चाहिँ अब म्याथमा इम्प्रुभ गर्नु छ होइन, म्याथमा इम्प्रुभ गर्नु छ, तर उसले चाहिँ नि आजै उसले होइन 12 घन्टा पढेर उसको म्याथ इम्प्रुभ हुँदैन नि त। 12 दिन उसले एक एक घन्टा दियो भने के हुन्छ, उसको म्याथ इम्प्रुभ हुनसक्छ कि। एकै दिनमा तपाईँले 12 घन्टा पढ्नुभयो भने तपाईँ त बर्नआउट हुनुहुन्छ कि होइन, पढेको पनि कहाँ जान्छ कहाँ जान्छ कि।
हजुर,
त्यो भनेको कन्सिस्टेन्सी हो नि त। तपाईँले हरेक दिन चाहिँ के गर्नु पऱ्यो, तपाईँले टाइम दिनु पऱ्यो कि सर्टेन टाइम भने कन्सिस्टेन्सी भयो।
हुन्छ,
अनि मोटिभेसन भनेको चाहिँ कस्तो नि क्याटलिस्ट जस्तो कि, होइन, जस्ट लाइक अ क्याटलिस्ट, त्यसले चाहिँ सुरुवाती फेजमा चाहिँ त्यसले हेल्प गर्छ होइन, तर त्यसले सधैँ चाहिँ वर्कआउट चाहिँ गर्दैन कि।
स्पार्क गर्छ। अब करियर ग्रोथको कुरा गर्दाखेरि अब मोटिभेसन त फर्स्टको स्पार्क मात्रै भयो भने कन्सिस्टेन्सीले चाहिँ प्रोलङ गर्ने भयो होइन त्यसलाई।
हजुर,
अब करियर ग्रोथकै कुरा गर्दाखेरि चाहिँ अब जुन चाहिँ हामीले डिसिप्लिनलाई चाहिँ कतिको फलो गर्नुपर्छ जस्तो लाग्छ उसलाई?
डिसिप्लिन is the must. यो त तपाईँको आफूले आफूलाई गर्ने सेल्फ प्रमिस हो कि। तपाईँ डिसिप्लिनमा बस्ने भनेको चाहिँ मैले चाहिँ मलाई प्रमिस गरिरहेको छु भन्ने कुरा हो कि।
हजुर।
अनि यो डिसिप्लिन भन्ने कुरा चाहिँ सानो बच्चाबाटै हुन पऱ्यो कि, 2 वर्षदेखि नै त्यो बच्चा चाइल्डमा डिसिप्लिनमा बस्ने भन्ने कुरा कि। डिसिप्लिनमा बस्नुभयो भने मात्रै तपाईँले कुनै पनि कुरा चाहिँ तपाईँले चाहेको कुरा चाहिँ अचिभ गर्न सक्नुहुन्छ। जस्तो अघि नै मैले जुन म्याथको कुरा गरेँ नि, त्यसमा पनि अब तपाईँले हरेक दिन ल एक एक घन्टा कन्सिस्टेन्सी पनि छ त्यसमा होइन, एक एक घन्टा छुट्याउनु भयो ल म एक्स्ट्रा एक घन्टा छुट्याउनु भयो म म्याथमा इम्प्रुभ गर्छु भनेर। तर तपाईँले त्यो एक घन्टामा चाहिँ नि अब कहिले चाहिँ तपाईँलाई म होइन म आज फिल्म हेर्न जान्छु यो टाइममा होइन, म चाहिँ साथीहरूसँग घुम्न जान्छु वा कुनै मोमो खान जान्छु होइन, त्यस्तो राख्नुभयो, तपाईँ डिसिप्लिन ब्रेक गर्नुभयो भने चाहिँ के हुन्छ, तपाईँ त त्यो गोल त अचिभ गर्न सक्नुहुन्न नि त। त्यही भएर डिसिप्लिन त मस्टै भन्छु म चाहिँ।
फेरि डिसिप्लिनको कुरा गर्दाखेरि चाहिँ जस्तै हामीहरू आफैलाई पनि एकदमै गाह्रो भइरहेको हुन्छ क्या, कुनै पनि कुरा गरौँ भने अब जस्तै सर्टेन टाइम चाहिँ डिसिप्लिनमा बस्न सकिन्छ, त्योभन्दा पछाडि चाहिँ फेरि ब्याक टु नर्मल गइरहेको हुन्छौँ। त्यो चाहिँ खासमा कुन फ्याक्टरले गर्दा भइरहेको हुन्छ होला?
त्यो त्यो भनेको चाहिँ तपाईँले त्यो सुरुमै मैले भनेँ नि अघिदेखि मैले एउटा त्यो किन डिसिप्लिनमा बस्ने भनेको नि केही कुरा अचिभ गर्न हो नि त।
हजुर।
हो, त्यो कुरालाई चाहिँ तपाईँले नेग्लेक्ट गरिरहनु भएको छ कि तपाईँ त्यसमा जानु भने त्यसलाई तपाईँले होइन मैले यो अचिभै गर्छु भन्नु भने तपाईँ ओभियसली तपाईँ डिसिप्लिनमा चाहिँ बस्नुहुन्छ कि त्यो हुन्छ नि। त्यो लोकसेवा पास गर्नेले कसरी बसेर पढिरहेको हुन्छ पुरा होइन, कसरी पढिरहेको पुरा पुरा होइन, डिसिप्लिनमा बसेर यति टाइम पढ्ने भने पुरा नोटहरू यस्तो राखेर यसरी पढिरहेको हुन्छ नि।
टुप्पी कसेर पढ्ने भन्ने हो। हजुर आफै चाहिँ नर्मल्ली अब एउटा एकदमै न्युसन्स भनौँ अथवा एकदमै राम्रोसँग डिसिप्लिन फलो गर्न नसक्ने मान्छे आइरहेछ भने उहाँलाई चाहिँ कसरी सजेस्ट गर्नुहुन्छ ताकि उहाँले त्यो ट्र्याक लुज नगरोस्, स्पेसली हजुरकै कोही क्लाइन्टहरूको कुरा गर्दाखेरि?
अब मैले चाहिँ त्यसमा चाहिँ त्यो डिसिप्लिन लुज नगरोस् भन्नलाई चाहिँ मैले फर्स्टमा चाहिँ उसको चाहिँ त्यो अब्जेक्टिभ सोध्छु कि केही न केही अब्जेक्टिभ त हुन कनेक्टेड हुनु पऱ्यो नि त त्यो डिसिप्लिनसँग रिलेटेड।
हजुर।
अनि त्यो अब्जेक्टिभलाई कसरी फलो गर्ने भनेर चाहिँ उसलाई म गाइडलाइन बनाइदिन्छु कि, अनि त्यो गाइडलाइन चाहिँ उसले फलो गर्नु पऱ्यो कि।
त्यसरी चाहिँ गरिरहनु भएको छ। जबकै कुरा गर्दाखेरि हजुरले नेपालमा अब अहिलेको केसमा त हजुरले भन्नुभयो एकदम लिमिटेड छ भनेर होइन, फ्युचर चाहिँ कस्तो देखिरहनु भएको छ?
फ्युचर चाहिँ अब खै अब नयाँ गभर्मेन्टले पनि होइन कस्तो लिनुहुन्छ। अब यसमा चाहिँ फ्युचर भन्दा पनि अब पछि चाहिँ कस्तो होला, अब अहिले नै पनि तपाईँले देखिरहनु भएको नि आउटसोर्सिङको कामहरू पनि कति भइरहेछ नि त होइन, कति गर्नुहुन्छ भने पनि एउटा जोग्राफिकल रिजनमा मात्र बाउन्ड छैन क्या अहिले चाहिँ नि। जब चाहिँ तपाईँले यहाँ बसेर पनि तपाईँले बाहिरको कन्ट्रीको कामहरू गर्न सकिरहनु भएको छ होइन, त्यतातिर पनि वर्ल्ड गइसक्यो होइन, त्यस्तो गरिरहनु भएको छ।
हजुर
अनि अर्को भनेको चाहिँ अहिले चाहिँ तपाईँको पनि जुनसुकैमा पनि एआई चाहिँ इन्टिग्रेट हुन्छ होइन, एआई इन्टिग्रेट भइरहेको छ नि त, त्यो हो।
हजुर।
अनि त्यसपछि अर्को चाहिँ नि अब पछिको समयमा भनौँ वा चाहिँ अब डिग्रीलाई चाहिँ स्किलले चाहिँ ओभरल्याप गर्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ नि। स्किललाई चाहिँ बढी प्रायोरिटीमा राख्नुहुन्छ होला भन्छु म चाहिँ।
अब अहिले हजुरकै क्लाइन्टहरू हजुरले सेसन दिइराख्नु भएको जुन चाहिँ करियर गाइडको लागि आइराख्नु भएको जति पनि क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूलाई नर्मल्ली हजुरले के भन्नुहुन्छ? स्पेसली अब नेपालमै एम्पल अपर्च्युनिटी छ, तपाईँहरू यो यो करियरमा जान सक्नुहुन्छ, यो करियरमा जान सक्नुहुन्छ भनेर प्रोत्साहन गरिरहनु भएको छ कि हजुरले करियर गाइड गर्दै गर्दा चाहिँ होइन तपाईँले यो सिक्नुभयो भने चाहिँ तपाईँले बाहिर यो करियर पर्स्यु गर्न सक्नुहुन्छ भन्ने खासमा कस्तो छ हजुरको चाहिँ?
मेरो अहिलेसम्म इन्टरनेसनल क्लाइन्ट त कुनै पनि छैन होइन।
हजुर
अब नेपालमा बसिरहनु भएको पनि कोही जान चाहनुहुन्छ भने त्यसमा चाहिँ मेरो कुनै पनि रोकटोक होइन, नजानुहोस् चाहिँ म चाहिँ कसैलाई पनि भन्दिनँ कि, अब यसमा भन्दिनँ किनभने सबैको आफ्नो इच्छा हुन्छ, मैले विदेश जानु भन्नु पनि मिल्दैन।
हजुर
र कति कुराहरू चाहिँ मैले मेरो फ्रेन्ड सर्कलबाट पनि होइन, जस्तो भनौँ न तब जबकै कुरा गर्ने हो भने पनि मेरो कतिपय साथीहरूले चाहिँ अहिले जस्तो माइक्रोबायोलोजीकै ब्याकग्राउन्डको साथीहरू, अब हामी जम्मा 5-6 जना मात्रै यहाँ छौँ कि, धेरैजना चाहिँ विदेशमा हुनुहुन्छ कि, तर उहाँले अब यहाँ गर्न नसक्ने काम उहाँले गरिरहनु भएको छ कि, न उहाँ त्यहाँ लाइसेन्सको रोकटोक छ, त्यस्तो केही पनि छैन।
ए हजुर हजुर
अब इभन कति साथीहरूले त पोस्ट डक पनि गरिसक्नुभयो, अथवा हार्वर्ड युनिभर्सिटीबाट गरिरहनु भएको छ होइन। त्यो भनेको अपर्च्युनिटी, किनभने उहाँहरू चाहिँ यहाँ हुँदाखेरि उहाँहरूले एमआर भन्नु त मैले मेडिकल रिप्रेजेन्टेटिभ भन्छौँ कि हामी चाहिँ, हामीले चाहिँ त्यो माइक्रोबायोलोजी गरेपछि धेरैले काम गर्ने भनेको चाहिँ धेरैजना चाहिँ एमआरतिर, फर्स्ट चाहिँ एमआरतिर गर्नुहुन्छ कि।
हजुर
अनि अब उहाँले चाहिँ अब त्यहाँ भनौँ त्यति धेरै प्रोग्रेस चाहिँ गरिरहनु भएको छ कि, त्यही भएर त्यो चाहिँ म अब उहाँको अब आफ्नो गोल के छ होइन, त्यसलाई मैले एउटा म्याप चाहिँ दिने हो, म्याप चाहिँ बनाइदिने हो, तर म यहाँ नपढ्नु उता पढ्नु त्यस्तो चाहिँ म भन्न मिल्दैन।
हजुर अलिकति हो
अपर्च्युनिटी त हामी कहाँ एकदमै लिमिटेड छ कि, त्यो हामीले आफूले पनि भोग्दै आएको कुरा हो नि त।
त्यो त फ्याक्ट हो। अब हजुरको अलिकति पर्सनल लेभलको कुरा गरौँ होइन, जहाँ चाहिँ अब हजुर आफै चाहिँ आफूले पाउनुभएको अपर्च्युनिटी र आफूले पर्स्यु गरिरहनु भएको करियरलाई लिएर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिले चाहिँ म सेटिस्फाई नै छु। अब यो म यो भनौँ न यो करियर गाइडेन्सको सेक्टरमा चाहिँ म चाहिँ अझ म सेटिस्फाई छु भनौँ होइन। अनि इभन इन्भाइरोमेन्टको कन्सल्टिङको कामहरू पनि गरिरहेको छु, सेटिस्फाई छु। मैले किड्सलाई पनि, मेरो दुइटा बच्चा छ, उनीहरूलाई पनि टाइम दिन सकिरहेको छु।
अनि अब यो करियर डेभलपमेन्टको कुरामा हजुरले यो सस्टेनेबल अप्रोचको लागि पनि काम गरिरहनु भएको छ। नर्मल्ली यो सस्टेनेबल अप्रोच भनेर चाहिँ हामीले के बुझ्नु पऱ्यो?
सस्टेनेबल अप्रोच भनेको चाहिँ हामीले करियरलाई चाहिँ कसरी सस्टेन गराइरहने हो नि त लङ टर्मसम्म होइन, लङ टर्मसम्म चाहिँ त्यो करियर चाहिँ कसरी सस्टेन भइरहन्छ भन्ने हो नि त।
हजुर
अब सस्टेन हुनको लागि किनभने हामी कतिजना चाहिँ नि त्यो एउटामा काम गऱ्यो फेरि अर्कोमा जाने अर्कोमा जाने त्यस्तो भइरहेको हुन्छ नि त, त्यस्तो भइरहेको हुन्छ।
हजुर
अब सस्टेन गर्नको लागि चाहिँ मेन भनेको चाहिँ तपाईँको चाहिँ नि त्यो जुन करियरमा तपाईँ हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँको स्किल्सहरू हुन्छ नि, जुन स्किल्समा तपाईँ हुनुहुन्छ, जुन स्किल्स तपाईँ एक्वायर गरिरहनु भएको छ त्यो स्किल सर्टेन टाइमपछि त्यो काम नलाग्न पनि सक्छ कि, किनभने स्किल्सहरू त टाइम टु टाइम अपडेट हुँदै जान्छ नि त। अनि त्यही अनुसार तपाईँले पनि आफूले आफूलाई चाहिँ के अरे अपडेट गराउँदै जानु पऱ्यो क्या, किनभने तपाईँको आइटीकै सेक्टरमा भयो भने पनि त्यहाँ नयाँ नयाँ टेक्नोलोजीहरू डेभलप भइरहेको हुन्छ नि त, होइन? अनि अर्को कुरा भनेको एडेप्टेसन हो कि। सस्टेनेबिलिटीको मेन अर्को पक्ष भनेको चाहिँ एडेप्टेसन हो कि तपाईँ चाहिँ एड्याप्ट चाहिँ हुन सक्नु पऱ्यो कि त्यो इन्भाइरोमेन्टमा, होइन? र अनि अर्को त्यो करियर कसरी सस्टेन हुन्छ भन्दाखेरि चाहिँ त्यो करियरमा तपाईँ सेटिस्फाई हुनु पऱ्यो, तपाईँको सफिसियन्ट इन्कम हुनु पऱ्यो एउटा चाहिँ नि, किन कतिजनाले त करियर छोड्ने भनेको इन्कमको कारण पनि हुन्छ नि त। अनि तपाईँको वर्क लाइफ चाहिँ पनि ब्यालेन्स भएको हुनु पऱ्यो कि त्यो करियरमा चाहिँ नि, वर्क लाइफ पनि ब्यालेन्स हुनु पऱ्यो, होइन? अब इन्कम पनि हुनु पऱ्यो। अनि त्यो करियरले चाहिँ तपाईँको सराउन्डिङलाई चाहिँ केही इफेक्ट नगरोस्, नेगेटिभ इम्प्याक्ट नपारोस्, इन्भाइरोमेन्टलाई नेगेटिभ इम्प्याक्ट नपारोस्, होइन? त्यस्तो करियर भयो भने चाहिँ सस्टेन। तर सस्टेन भनेको तपाईँ ह्याप्पी हुनु पऱ्यो त्यो करियरमा चाहिँ कि, गरिरहेको करियरमा चाहिँ नि।
सस्टेनेबल अप्रोचको जुन चाहिँ सस्टेनेबिलिटीको कुरामा करियरलाई लिएर चाहिँ अहिले कतिको मान्छेहरू चाहिँ अवेर देख्नुहुन्छ हजुरले? किनकि नर्मल्ली त हामी सबैजनाको नर्मल्ली हजुरले हेर्नुहुन्छ भने अलमोस्ट I think 90% जस्तो मान्छेहरू हामी सबैजना कस्तो गर्छौँ भन्दाखेरि if you are pursuing something हामी त्यसमा डटेर लाग्छौँ। अब थाहै छैन त्यसले गर्दा फ्युचर एकदमै ब्राइट हुन्छ या ठिकै हुन्छ, तर पनि हामी लागिरहन्छौँ नि त। त्यो लेभलमा अवेरनेस आइसकेको छ कि अब यो सस्टेनेबल बनाउनलाई चाहिँ मैले विभिन्न अप्रोचहरू लिनुपर्छ भन्ने खालको कुराहरू?
त्यो चाहिँ मलाई अझै पनि छैन जस्तो लाग्छ कि।
हजुर
सस्टेनेबिलिटीको अप्रोच चाहिँ अझै पनि छैन। कतिले त्यो लङ टर्मसम्म त्यसमा थोरै मात्र बस्नुहुन्छ कि त्यो करियरमा।
हजुर।
जस्तो अब गभर्मेन्ट इम्प्लोइहरू त उहाँहरूको त आफ्नै छ, होइन? उहाँहरू त बसि नै हाल्नुहुन्छ, त्यही पनि कति पनि अझ विदेश जानुहुन्छ, होइन? कति पनि क्या अब के अपर्च्युनिटी पाइहाल्यो भने विदेश गइहाल्नुहुन्छ गभर्मेन्ट इम्प्लोइहरू पनि, होइन? तर अहिलेको कन्टेक्स्टमा चाहिँ सस्टेनेबिलिटीको अप्रोच चाहिँ मलाई त्यति आएको जस्तो चाहिँ लाग्दैन कि।
अब हजुरले यो भन्दै गर्दाखेरि चाहिँ अब किनकि मान्छेहरू एउटा पोइन्टमा पुगेर त्यो काम गर्न मन नलाग्ने, अर्को काम गर्न मन लाग्ने भइरहनु भनेको चाहिँ इन अ वे अगाडि एउटा क्ल्यारिटी नआएको पनि हुनसक्छ नि त, होइन? अब त्यसमा कुरा गर्दाखेरि त्यस्तोलाई अलिकति ब्यालेन्स गर्नको लागि, कम्प्लिटली कन्ट्रोल त गर्न सक्दैन होला, तर ब्यालेन्स गर्नको लागि चाहिँ एजुकेसनल इन्स्टिट्युटहरू जति छ उहाँहरूले कस्तो खालको रोल खेल्न सक्छ होला जसले गर्दाखेरि चाहिँ उहाँहरूको करियरमा चाहिँ त्यो उहाँहरूले जे पर्स्यु गर्न खोजिरहेको छ, उहाँको जुन चाहिँ आइडिया लिनुभएको छ करियर पर्स्यु गर्नको लागि र उहाँको करियर चाहिँ कसरी इन्टिग्रेट गर्न सक्छ होला?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो एजुकेसन इन्स्टिट्युटहरूले पनि अहिले यो करियर गाइडेन्सको चाहिँ नि कोर्सेसहरू चाहिँ राख्न थालिसकेको छ, होइन? अब मैले एक्सप्लोर गर्दाखेरि चाहिँ नि 33वटा स्थानीय तहहरूले आफ्नो स्थानीय भनौँ न पुस्तिकामा चाहिँ नि यो राखिसक्नु भएको छ कि त्यो बच्चाहरूलाई चाहिँ सानैबाट यो चाहिँ चाहिन्छ भन्ने हिसाबले।
हजुर।
अनि अर्को चाहिँ अब हाम्रो गभर्मेन्टको नै हाम्रो करियर गाइडेन्स पोर्टलमा हेर्ने हो भने त्यहाँ पनि धेरै इम्पोर्टेन्ट इन्फर्मेसन्सहरू चाहिँ छ। करियर गाइडेन्ससँग रिलेटेड कुन कुन कलेजमा पढ्ने, कस्तो करियर, त्यो सबै कुराहरू चाहिँ पनि यसमा छ, होइन? यो कुराहरू छ। यसलाई सुरुवात पनि हाम्रो पहिलाको शिक्षा मन्त्रीले गर्नुभएको थियो कि करियर गाइडेन्स चाहिँ चाहिन्छ है नेपालमा भनेर चाहिँ नि। अनि अब अहिलेको हाम्रो शिक्षा मन्त्री सस्मित पोखरेलले पनि यसलाई चाहिँ कन्टिन्यू दिएर र एक्सपर्ट सिरिजहरू रन गर्ने भनिरहनु भएको छ। अब त्यो चाहिँ मैले देखेको चाहिँ छैन, एक्सपर्टहरू डिफ्रेन्ट एक्सपर्टहरूसँग चाहिँ कनेक्ट गराउने कि त्यो चाहिँ त्यस्तो चाहिँ छ। अनि अर्को चाहिँ यो चाहिँ अब यसलाई चाहिँ हामीले विभिन्न वर्कसप्सहरू ट्रेनिङहरू दिएर चाहिँ नि उहाँहरूलाई चाहिँ नि, होइन, यो करियर सम्बन्धी इन्फर्मेसन्सहरू दिएर अनि उहाँहरूले चाहिँ त्यो इन्फर्मेसन लिएर चाहिँ अनि आफू कसरी जाने हो त, कसरी रोडम्याप तयार पार्ने हो भन्ने कुरा चाहिँ उहाँहरूले पनि सिक्नुहुन्छ क्या त्यसपछि।
हजुरलाई हेरेर कति मान्छेहरूले ओहो म पनि अब एज अ करियर गाइड चाहिँ काम गर्न चाहन्छु, एज अ करियर गाइड चाहिँ करियर पर्स्यु गर्न चाहन्छु भन्ने थट्सहरू राख्न सक्छ नि त कतिजनाले, कति युथहरूले। उहाँहरूले चाहिँ कस्तो खालको अप्रोच लिनुपर्छ लाइफमा अथवा चाहिँ कस्तो खालको प्र्याक्टिसेसहरू गर्नुपर्छ जसले गर्दाखेरि हजुर जसरी एज अ करियर गाइड चाहिँ करियर पर्स्यु गर्न सकोस्?
यस्तो हो, त्यसको लागि चाहिँ अब इन्ट्रेस्ट पनि हुनु पऱ्यो, होइन?
हजुर।
इन्ट्रेस्ट सँगसँगै अब तपाईँको भनौँ न स्किल्स पनि अब इम्पोर्टेन्ट छ, होइन? इन्ट्रेस्ट पनि हुनु पऱ्यो, इन्ट्रेस्ट र स्किल्स पनि तपाईँको अलाइन हुनु पऱ्यो। अनि अब जो कोही पनि अब गर्न चाहनुहुन्छ वा लिन चाहनुहुन्छ भने चाहिँ अब त्यो ट्रेनिङ इन्स्टिट्युटहरू त भइ नै हाल्छ, होइन? जस्तो अब मैले चाहिँ नि मैले भनेँ, मैले careerguide.comबाट मैले त्यो ट्रेनिङहरू लिएको, एमटटको ट्रेनिङ लियो। अनि त्यसपछि मैले एफिसियन्ट कोचबाट पनि कोचिङको ट्रेनिङहरू लिएँ। अनि त्यही दौरानमा फेरि मैले टटको ट्रेनिङहरू पनि लिएको स्टाफ कलेजबाट। अनि त्यसपछि पछि मैले फेरि एमटटको अर्को पनि ट्रेनिङ लिएको थिएँ। त्यस्तो ट्रेनिङहरू चाहिँ अब लिनु पऱ्यो, सर्टिफाइड भयो हुनु पऱ्यो, अनि यो प्र्याक्टिस पनि हुनु पऱ्यो। कोही चाहन्छ तर के भन्ने इच्छा चाहिँ हुनु पऱ्यो, अनि यो नै मेरो पर्पोज हो भन्ने कुरा पनि हुनु पऱ्यो, होइन? अब यतिकै ह्यापजार्डली आएर पनि सकिँदैन नि त।
What is the most beautiful thing about being a career guide?
त्यो चाहिँ मलाई चाहिँ नि त्यो सबैको कुराहरू सुन्दामा चाहिँ मलाई रमाइलो लाग्छ कि उहाँहरूको त्यो भ्युजहरू चाहिँ कि के छ होइन, त्यो लाइफसँग रिलेटेड, आफ्नो करियरसँग रिलेटेड होइन, त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ त्यो पोइन्ट चाहिँ।
अनि what is the worst thing about being a career guide?
कतिजना चाहिँ कस्तो हुन्छ भने अब हामीलाई त कतिजनाको यसरी हेर्दा र उहाँहरूको भित्रको हुन्छ नि ब्याक साइड स्टोरी फरक हुन्छ नि त। अनि त्यो देख्दाखेरि चाहिँ अब कतिजना क्लाइन्टहरू चाहिँ कति रुनु पनि भएको छ कि, त्यो चाहिँ कस्तो नरमाइलो लाग्छ। अनि ए यतिसम्म पनि समस्या हुँदो रहेछ है भन्ने कुरा चाहिँ त्यो मैले फिल गरेको छु कि यतिसम्म पनि समस्या भोगिरहनु भएको छ उहाँहरूले भन्ने कुरा चाहिँ नि।
हाम्रै कति भ्युवर्सहरू हुनुहुन्छ होला जो चाहिँ करियरलाई लिएर चाहिँ अलिकति लस्ट फिल गरिरहेको हुनसक्छ कि अब यस्तो सोच्यो अब यो गर्ने कि त्यो गर्ने, अब एउटा कन्फ्युजन पनि भयो प्लस लस्ट फिल भइरहेछ भने, तर उहाँहरूलाई अब हजुरको यो कुरा सुन्दै गर्दाखेरि चाहिँ एउटा मोटिभेसन जाग्यो, अब I want to do something in my life भन्ने खालको फिल भयो इन टर्म्स अफ करियर। त्यो बेलामा चाहिँ उहाँहरूले कहाँबाट सुरु गर्न सक्नुहुन्छ जसले गर्दा उहाँहरू बिस्तारै आफ्नो करियरको बाटोतर्फ अगाडि बढ्न सकोस्?
यसमा चाहिँ अब कम्प्लिटली नै लस्टै हुनुभएको छ भने चाहिँ नि त्यसलाई त मेन्टर चाहिन्छ चाहिन्छ क्या होइन। मेन्टरको हेल्प लिने वा करियर गाइडको हेल्प, काउन्सिलर कसैको हेल्प लिएर चाहिँ अनि अगाडि बढाउने हो।
हजुर,
किनभने अब लस्टै हुनुभएको छ, केही पनि थाहा छैन के गर्ने, कतातिर जाने, कुनै डिरेक्सनै थाहा छैन भनेपछि चाहिँ नि त्यो चाहिँ एउटा मेन्टर चाहिँ चाहिन्छ।
अब हामी लगभग लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। अहिले चाहिँ हामी फ्ल्यास विजडम राउन्ड भन्ने छ। यो चाहिँ स्पेसली हामीले यो राउन्ड गर्दै गर्दा सर्ट एन्ड सटिकको साथसाथमा केही नलेज सबलाई मिलोस् भन्ने पनि हाम्रो चाहना हो। हजुरले सर्टमा एन्सर दिनुभयो भने चाहिँ if you want to explain something you can explain. Passion कि प्र्याक्टिक्यालिटी?
अब यसमा चाहिँ नि अब प्र्याक्टिकलिटीमा चाहिँ नि तपाईँको प्यासनलाई चाहिँ इन्टिग्रेट गर्ने कि अब कसरी भन्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ कस्तो हुन्छ भने प्यासन मात्र भएर भएन नि त। र तपाईँलाई एकदमै ड्रइङ गर्ने एकदमै प्यासन छ भने तर अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यही त्यो ड्रइङले मात्र तपाईँको इन्कम जेनेरेसन नहुन पनि सक्छ नि त।
हजुर,
हामीले प्र्याक्टिकली पनि त हेर्नु पऱ्यो होइन। वा त अब तपाईँले त्यसमै तपाईँले ग्राफिक डिजाइनिङको कोर्स गर्नुभयो भने तपाईँको त्यो प्यासन त्यहाँ गएर इन्टिग्रेट हुन्छ नि त। हो, त्यसरी पनि हेर्न सकिन्छ।
जब कि अन्टरप्रिनरसिप?
यसमा पनि म चाहिँ यो भन्न सक्दिनँ किनभने यसको दुवैको आफ्नो महत्त्व छ होइन। अब जब भनेको चाहिँ त्यसमा तपाईँको फाइनेन्सियल रिस्क हुँदैन क्या, आफ्नो पर्सनल चाहिँ तपाईँ त्यहाँ जब गर्नुहुन्छ, आउनुहुन्छ, 9 to 5 को जब गर्नुहुन्छ, सक्यो। तर एन्टरप्रेनरसिपमा तपाईँको फाइनेन्सियल रिस्क चाहिँ हाई हुन्छ। तर कस्तो हुन्छ भने जब चाहिँ तपाईँको फेरि एन्टरप्रेनरसिपको लागि चाहिँ बेस लाइन हो कि होइन। अब कोही मान्छे चाहिँ जस्तो सपोज कोही मान्छे अब रेस्टुरेन्टमा काम गरिरहेको छ, एज अ सेफ काम गरिरहेको छ भने उसले चाहिँ त्यो काम गरिरहँदाखेरि चाहिँ उसले त्यहाँ चाहिँ अब क्लाइन्टहरूलाई कसरी डिल गर्ने होइन, सेल्स कसरी गर्ने, त्यो कुराहरू त्यहाँ उसले आइडियाजहरू त लिन्छ नि त। हो, त्यो आइडियाजहरूलाई नै उसले त्यो भ्यालिडेट गरेर चाहिँ उसले एन्टरप्रेनरसिपमा गयो भने चाहिँ नि के हुन्छ त, अझ राम्रो हुन्छ नि त। त्यही भएको कारणले गर्दा यो दुवै नै इम्पोर्टेन्ट छ आफ्नो ठाउँमा।
डिग्री कि स्किल्स?
अब यसमा पनि दुवै नै उत्तिकै इम्पोर्टेन्ट छ होइन। तर अहिले म अब स्किल्सकै कुरा गर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल तपाईँ सपोज कोही एकजना 7 to 8 pass छ उहाँ होइन, भनेको भनौँ न मिनिमम एजुकेसन त्यति छ, तर उहाँसँग राम्रो स्किल्स छ प्लम्बिङको वा इलेक्ट्रिसियनको भने उहाँले राम्रो इन्कम गर्न सक्नुहुन्छ कि।
हजुर।
अहिले तपाईँको घरमा कुनै धारा बिग्रियो भने होइन, तपाईँको केही अब तारहरू बिग्रियो भने तपाईँले त्यहाँ आउने बित्तिकै त 1000 रुपियाँ दिनुहुन्छ नि त होइन। जो सस्टेन चाहिँ हुनसक्छ कि स्किल्सले होइन, सस्टेन हुनसक्छ। फेरि डिग्रीको पनि त्यतिकै इम्पोर्टेन्स छ कि, किनभने तपाईँलाई फेरि पछि कतै कतै अब भनौँ न जबमै हेर्ने हो भने पनि तपाईँ नहेरे पनि ग्रेड चाहिँ हेर्छ कि उसको जिपिए ग्रेड कति ल्याएछ त उसले जिपिए होइन, ऊ डिन लिस्ट छ कि रहन्छ, अझ गोल्ड मेडलिस्ट छ भने अझ फर्स्ट प्रायोरिटी हो कि होइन, त्यस्तो हुन्छ नि त। अब तपाईँ फेरि बाहिर तपाईँ अब स्कलरसिपलाई एप्लाई गर्नु भएको छ होइन, पिएचडीलाई वा मास्टर्स कुनै पनि कोर्सलाई एप्लाई गर्नु भएको छ भने त तपाईँको जिपिए पनि हेर्छ होइन, तपाईँको जिआरईमा कति स्कोर छ होइन, सबै हेर्छ नि त आइएल्स स्कोरहरू। त्यसको लागि पनि फेरि डिग्री त चाहियो।
One hobby every SE student must pick up.
अब हबी त सबको आफ्नो हुन्छ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि पढ्ने बानी, बच्चामा पढ्ने बानी भयो भने चाहिँ पछिसम्म पनि त्यो कल्चर चाहिँ डेभलप भइरहेको छ कि, कल्चर चाहिँ भइरहेको छ कि भन्ने हो। उहाँले पढिरहनु भयो भने चाहिँ केही न केही कुरा सिकिरहनुहुन्छ नि त पढ्दाखेरि। त्यही भएर एउटा रिडिङ हेबिट्स चाहिँ सबैले डेभलप गर्नुपर्छ। मैले यो मेरो नानुलाई पनि भनिरहेको हुन्छु क्या, उसलाई मैले आफैले पनि होइन उसले पढ्न सक्ने किताबहरू ल्याएर दिइरहेको हुन्छु होइन।
हजुर।
अनि त्यो भएको कारणले रिडिङ स्किल्स चाहिँ डेभलप गर्न सक्यो भने चाहिँ त्यसलाई पछिसम्म पनि।
Career success in one sentence.
यसमा चाहिँ भनेको करियर सक्सेस भनेको चाहिँ it's your happiness के होइन। सक्सेस भनेको चाहिँ तपाईँको ह्याप्पिनेस, तपाईँ चाहिँ ह्याप्पी हुनु पऱ्यो भन्छु क्या म चाहिँ। सिम्पल, तपाईँ ह्याप्पी हुनु भएन भने चाहिँ सक्यो क्या फेरि त्यो करियरमा चाहिँ तपाईँ ह्याप्पी हुनु पऱ्यो कि।
यो त एकदम इम्पोर्टेन्ट पनि छ, किनकि नर्मल्ली कहिलेकाहीँ सक्सेस भन्दाखेरि बाहिरबाट देखिने मेटेरियलिस्टिक कुराहरूमा मात्रै अडिन्छ।
त्यो त एकदम, त्यो त मैले कति धेरै पाएको छु, कति धेरै पाएको छु होइन। अब तपाईँले त्यो एउटा जुन राम मन्दिर हाम्रो अयोध्यामा हाम्रो त्यो इस्टाब्लिस गर्नुभयो नि, त्यसमा चाहिँ हाम्रो रामको मूर्ति पनि त्यहाँ राखिएको थियो होइन। त्यो रामको मूर्ति जसले बनाउनु भयो नि, त्यसलाई हामीले के भन्छ, स्कल्पचर स्टर समथिङ भन्छ होइन। अब उसलाई उहाँ चाहिँ खास एचआर म्यानेजर हुनुहुँदो रहेछ क्या पहिला चाहिँ नि, तर उहाँले त्यो पनि गरिरहने होइन, मूर्तिकला पनि उहाँमा रहेछ।
हजुर।
अनि पछि फेरि उहाँ ब्याक टु फेरि त्यसमै जानुभएको थियो कि एचआर छोडेर। त्यो स्टोरी चाहिँ मैले पढेको थिएँ कि।
भनेपछि ह्याप्पिनेस म्याटर्स।
ह्याप्पिनेस त म्याटरै हो, त्यो त मेरो केसमा पनि लागु हुन्छ।
त्यही भएर हजुरले धेरै कुरापछि एउटा ह्याप्पी स्पेस भेट्नुभयो।
ह्याप्पी चाहिँ हुनुपर्छ कि।
अब हामी लगभग अन्तिममै छौँ, लास्ट बट not list भने जस्तै हामी अन्तिम प्रश्नमा छौँ। यदि अब एउटा युथ छ जो चाहिँ भर्खर करियर सुरु गर्ने सोचिरहनु भएको छ, उहाँलाई चाहिँ एउटा करियर र लाइफको लागि चाहिँ एउटा क्लियर डिरेक्सन दिनु पऱ्यो भने चाहिँ हजुरको तर्फबाट चाहिँ के हुन्छ त्यो?
अब करियर र लाइफको लागि अब क्लियर डिरेक्सन दिनु पऱ्यो भने चाहिँ अब यो मैले अघिदेखि पनि कुरा गरिरहेको छु, अझ हामीले यस समय करियर स्टेप्सका कुराहरू गरेनौँ होइन।
हजुर।
यसमा चाहिँ हामीले कुनै पनि हुन्छ नि करियरमा जाँदा वा लाइफको कुनै पनि कुराहरू अचिभ गर्न चाहँदा वा कुनै पनि करियरमा जाँदाखेरि चाहिँ नि हामीले चाहिँ गोल सेट गरेर मैले अघि देखाउनु भने अनि गोल सेटिङ के एक्सन प्लान बनाएर चाहिँ नि होइन, कार्ययोजना बनाएर चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ हामी सक्सेस हुन सक्छौँ होइन। जो कोहीलाई पनि, इभन स्टुडेन्ट होस् वा कोही चाहिँ कुनै अकुपेसनमा हुनुहुन्छ भने पनि अब त्यो कसरी गर्ने भन्दाखेरि अब गोल भनेको तपाईँको लक्ष्य हो नि त। पहिला तपाईँको लक्ष्य आइडेन्टिफाई गर्नुहोस् कि अब तपाईँ चाहिँ के प्राप्त गर्न खोज्नु, लाइफसँग के वा करियरसँग के होइन, कुन करियरमा जान्छ त्यो गऱ्यो। अनि त्यसपछि अब त्यो गोल अचिभ गर्नको लागि तपाईँलाई के के एक्टिभिटिजहरू चाहिन्छ, क्रियाकलापहरू के के गर्ने त होइन। जस्तो कोही नर्सिङमा जानु चाहनुहुन्छ भने, कोही नर्सिङ करियरमा जान चाहनुहुन्छ, उहाँको लागि एक्टिभिटिज के के हुनसक्छ त भन्दाखेरि एउटा होला इन्ट्रान्स प्रिपरेसन होला होइन, अर्को पिसिएल नर्सिङमा जाने कि बिएससी नर्सिङमा जाने होइन, त्यो कोर्सेसहरू होला, कोर्सेस गर्नु पऱ्यो, लाइसेन्स एक्जाम पास गर्नु पऱ्यो, त्यसपछि इन्टर्नसिप गर्नु पर्ला, त्यसपछि जब मार्केटमा जानु। यो भनेको चाहिँ नि गोल सेट गर्ने अनि एक्टिभिटिजहरू तयार पार्ने, त्यो गोललाई कसरी अचिभ गर्ने भनेर। अनि त्यसको लागि रिसोर्सेसहरू मेन इम्पोर्टेन्ट भनेको रिसोर्सेस के के चाहिन्छ, त्यसमा ह्युमन रिसोर्स पनि हुनसक्छ, क्यापिटल पनि होइन। अब कति केसमा त हामीलाई त्यो पैसाले पनि नदिरहेको हुन्छ कि, तपाईँ डक्टर पढ्ने भन्दैमा त्यहाँ फेरि पैसाको कुरा आउँछ नि त होइन। स्कलरसिपमा निकाल्नु भयो भने फाइन, ठिक छ, तर पैसा तिरेर पढ्नलाई त गाह्रो छ नि त हो त्यो कुराहरू। अनि टाइम लाइन के, अब म यो कहिले अचिभ गर्छु कि, यता तपाईँले टाइम लाइन राखिदिनु पऱ्यो कि, त्यो फ्रेमवर्कभित्र बसेर चाहिँ तपाईँले प्लानिङहरू गर्नुभयो लाइफको कुनै पनि वा करियरको कुनै पनि भने चाहिँ नि त्यहाँ चाहिँ तपाईँले चाहिँ नि सक्सेस हासिल गर्न सक्नुहुन्छ कि। अब इभन करियरमै जाँदाखेरि पनि मैले अघि नै हामी सेल्फ असेसमेन्टको कुराहरू होइन, सेल्फ असेसमेन्ट भनेको आफूले आफूलाई बुझ्ने कि, आफूले आफूलाई चाहिँ बुझ्ने। अब आफूले आफूलाई कसरी बुझ्ने भन्दाखेरि चाहिँ नि मैले अघि पनि भनिरहेको थिएँ, जस्तो आफ्नो इन्ट्रेस्ट थाहा पाउने, आफ्नो रुचि के हो, अनि खुबीहरू ममा के के स्किल्स छ, अनि मेरो स्ट्रेन्थ के हो होइन, मेरो विकनेस के हो, त्यो सबै थाहा। अनि आफ्नो पर्सनालिटी, म कस्तो पर्सनालिटीको व्यक्ति हो, किनभने हाम्रो कतिपय करियर चाहिँ हाम्रो चाहिँ पर्सनालिटी अनुसार पनि हुन्छ नि त होइन, पर्सनालिटी अनुसार पनि म्याच गर्छ। त्यही भएर म चाहिँ कुन पर्सनालिटीमा पर्छु, मेरो पर्सनालिटी कस्तो छ, त्यो कुराहरू सबै अहिले त अनलाइनले पनि त्यो दिन्छ। अनि अर्को चाहिँ आफूले पनि फिगर आउट गर्ने। अनि वर्ल्ड अफ वर्क, अहिले हाम्रो सबैभन्दा प्रब्लम भनेको हामी करियरमा एकदमै ह्यापजार्डली गइरहेको हुन्छौँ नि त, त्यो भनेको वर्ल्ड अफ वर्क भन्छु क्या। वर्ल्ड अफ वर्क भनेको चाहिँ कामको संसार के, कामको संसार होइन। अब कामको संसार भनेको सपोज तपाईँलाई लयर बन्नु छ, अब लयर बन्नु छ, तपाईँले ह्यापजार्डली पढेर त भएन नि। फर्स्टमा लयर भनेको के हो, अनि लयर बन्नलाई के के क्राइटेरियाहरू चाहिन्छ होइन, क्वालिफिकेसनहरू, एलिजिबिलिटी क्राइटेरियाहरू, अनि यसको वर्किङ सेक्टरहरू कहाँ कहाँ हुनसक्छ, अनि तपाईँको जीवनकालमा तपाईँ कुन पोजिसनसम्म तपाईँ जान सक्नुहुन्छ होइन, कतिसम्म तपाईँको इभन कमाइ हुन्छ, त्यो सबै वर्ल्ड अफ वर्क चाहिँ बुझ्ने कि। अनि वर्ल्ड अफ वर्क बुझिसकेपछि अनि त्यसपछि प्लानिङ गर्नुभयो भने चाहिँ एकदमै चाहेको कुरा चाहिँ अचिभ हुन्छ जस्तो लाग्छ मलाई। कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो, डिसिप्लिनमा बस्नु पऱ्यो।
हजुरले एकदमै डिप एन्सर दिनुभयो कि लास्टमा आएर। मेरो तर्फबाट चाहिँ आजको हाम्रो यो पोडकास्टको लागि क्वेसन यति नै थियो। हजुरको एकदमै प्लेजर।
प्रेसियस समयको लागि, हजुरको एक्सपिरियन्स प्लस हजुरको नलेजको लागि एकदमै धेरै धन्यवाद।
हजुर।
जाँदा जाँदै हजुरलाई मैले सोध्न छुटाएको र हजुरलाई एकदमै यो कुरा चाहिँ म सेयर गर्न मन छ भन्ने खालको केही छ भने एकचोटि सेयर गर्नुहोस्।
हजुर। त्यो सेयर भनेको चाहिँ त्यो जुन चाहिँ मैले भनेँ नि करियर डिस्कभरी, यो हामीले आफ्नो करियर चाहिँ कसरी डिस्कभर गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउन सक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ एकदमै सजिलो हुन्छ होइन। जुन मैले अहिले अन्तिममा आएर भनेँ नि त, त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ फिगर आउट गर्नुभयो भने अनि त्यो चाहिँ तपाईँहरूको लागि एकदमै सजिलो हुन्छ कि।
हजुर, Thank you so much हजुरको समयको लागि। र जाँदा जाँदै हामीसँग चाहिँ आज गिफ्ट पार्टनर हुनुहुन्छ मामा मियाको तर्फबाट।
ए ओके,
हजुरले हजुरको नानी कि बाबु भन्नुभयो?
मेरो नानी पनि छ, बाबु पनि छ।
हो, उहाँहरू चाहिँ मामा मिया आइसक्रिम, एउटा अथेन्टिक आइसक्रिम चाहिँ बेच्नुहुन्छ उहाँहरूले।
ए ए ओके,
अनि उहाँहरू चाहिँ हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ। साथसाथमा उहाँहरूले भाउचर पनि दिनुभएको छ। हजुरको समय मिल्यो भने यहाँ भनिमण्डलमा गार्डन प्रोजेक्टमा चाहिँ उहाँहरूको सप रहेको छ, भिजिट गर्न सक्नुहुन्छ।
Yes, thank you.
यो चाहिँ मेरो book The Light It's You.
A okay, nice.
Thank you so much for sharing your light.
अब हजुरलाई पनि अब धेरै धेरै धन्यवाद होइन। अब यहाँसम्म मेरो के अब भनौँ न आइडियाजहरू होइन करियरसँग रिलेटेड त्यो चाहिँ राख्न पाएँ मैले, त्यसको लागि धेरै धेरै धन्यवाद।
आज चाहिँ हामीले अलिकति एक लेभलको फाउन्डेसनको लागि चाहिँ हामीले पोडकास्ट गऱ्यौँ, जहाँ चाहिँ करियरको स्टार्टिङ फेजमा कस्तो हुनेदेखि लिएर करियरको सिफ्टहरू कसरी हुनसक्छ, त्यसमा कसरी माइन्डसेटमा अथवा चाहिँ स्किल सेटमा कसरी चाहिँ प्रोग्रेस ल्याउने भन्ने कुरा चाहिँ हजुरले एकदमै राम्रोसँग बताउनु भयो।
हजुर।
अनि त्यो कुराबाट धेरै अडियन्सहरूले धेरै कुरा सायद बुझ्नुहुन्छ होला।
हजुर।
र मलाई चाहिँ स्पेसली यो करियरको टपिकलाई लिएर चाहिँ सेकेन्ड पोडकास्ट पनि गर्न मन छ, अलिकति इनडेप्थवाला।
ए ओके, हुन्छ।
हजुर रेडी हुनुभयो भने हामी कुनै समयपछि फेरि समय मिलाएर गर्ने नै छौँ।
हुन्छ हुन्छ।
अनि आज हाम्रो अलिकति सर्ट एन्ड सटिक खालको पोडकास्ट भएको छ। अनि हजुरलाई एकदम धेरै धन्यवाद।
Thank you, thank you, thank you.